काठमाडौँ महानगरले क्लास 11 12 को लागि साइन्स, म्यानेजमेन्ट, ल, ह्युमेनिटिज यिनीहरूको स्कलरसिपको इक्जाम लिन्छ। उनीहरूमा आउने त्यो इक्जाममा आउने फुल मोडल सेट हामीले गर्न गइरहेछौँ। त दाइ यो काठमाडौँ भनेपछि विराटनगरमा काम लाग्दैन त? लाग्छ। यस जहाँसुकै नेपालभरिको सबै ठाउँमा यो मोडल सेट काम लाग्छ। क्लास 10 को कुराहरू हामी पढिरहेछौँ। ल अब हामी साइन्सको 30 वटा क्वेसन पहिला हामी गर्छौँ, त्यसपछि अरू अरू सरहरूले गराउनुहुन्छ। फर्स्टमा हामीलाई क्वेसनले के भन्यो भने हेर, अलिकति तिमीलाई यो क्वेसन परेपछि के हो के हो लाग्ला, तर केही होइन, यो क्वेसनमा कुनै दमै छैन, हेर्दै जाऊ। What is the gravitational field intensity? Gravitational field intensity भनेछ यसमा on the surface of planet if mass is double and the radius 4 time that of the earth. यसमा केही क्वेसन बुझ्नु ठुलो कुरा होइन, तिमी बुझ्यौ या बुझेनौ के भन्दैछु मैले यहाँ ध्यान दिइहाल्नु तिमीहरू। अब ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीलाई मैले अहिले डिनोट गरेँ भने G M by R square भनेर एउटा कन्स्ट्यान्ट फर्मुला, जस्तै हामीले ग्राभिटेसनल फोर्स बराबर G M one M two by R square गर्छौँ नि, त्यस्तैमा चाहिँ यो एउटा एमलाई हटाइदिने अनि त्यो चाहिँ के भयो भनेर हामीले बुझ्नुपर्छ। यति कुरा यो चाहिँ एउटा ग्राभिटेसनल इन्टेन्सिटी फिल्डको इन्टेन्सिटीको यो फर्मुला चाहिँ बुझ्छौँ। त्यसपछि अब हामीलाई के के भन्यो डबल गर्ने, हेर त मासलाई डबल गर्न भनेको छ भनेपछि एमको ठाउँमा अब हामी टु एम राख्नु पर्यो। त्यसपछि रेडियसको ठाउँमा के राख्नु पर्यो, फोर are राख्नु पर्यो, आरको ठाउँमा फोर are राख्नु पर्यो। सिम्पल कुरा छ। अब यसमा हेर जी एमको ठाउँमा के राख्ने त, अब टु एम राख्ने, आरको ठाउँमा फोर are square राख्ने। यसरी हुन्छ त कि यसरी हुन्छ, त्यही झुक्किनु नहोला, नहुन झुक्कियो भने फेरि गयो, त्यही भएर हलको स्क्वायर हुनु पर्यो। त्यसपछि अब यो आइहाल्यो टु जिएम बाई फोरको स्क्वायर 16 अनि आर स्क्वायर यो कति भयो वान बाई एट, यति बराबर जिएम बाई आर स्क्वायर, जुन चाहिँ वान बाई एट टाइम्स चाहिँ अब चाहिँ जुन यो थियो वान बाई एट टाइम्स हाम्रो जुन नयाँ आयो त्यो भयो। अब वान बाई एट टाइम्स कहाँ छ यही लगाइदिनु। त्यसपछि के भनेको छ, the pressure exerted by the atmosphere air at sea level is about केमा? अब हामीलाई सी लेभलमा कति प्रेसर हुन्छ जुन चाहिँ हामीलाई पास्कलमा भन्नु छ या न्युटन पर मिटर स्क्वायरमा हामीलाई भन्नु छ, न्युटन पर मिटर स्क्वायरमा भन्नु छ भनेपछि अब यो हाम्रो जुन चाहिँ वान एटमोस्फेरिक एटिएम हुन्छ, जसलाई तिमीहरूले एमएमएचजीमा 900 कति हो, 900 यो कमेन्टमा लेख, 900 कति हो एमएमएचजी हो भनेर कति हो 900, जसलाई थाहा छैन गुगल गर्ने, 900 कति हो एमएमएचजी। अब यही कुरालाई हामी भन्छौँ, यही कुरालाई हामी 1.013 into 10 to the power 5 pascal पनि भन्न सक्छौँ। पास्कलकै हामी न्युटन पर मिटर स्क्वायर नि भन्छौँ। यो प्रेसरको युनिट हो, पास्कल युनिट हो। भनेपछि यो एन्सर लगाउनु पर्यो, हामीले खोज्नु पर्यो यो एन्सर। यो एन्सर छ त? छैन दाइ। दाइ यो 1.013 into 10 to the power 5 लेख्नु अनि एप्रोक्सिमेटली 10 to the power 5 लेख्नु एउटै कुरा, यहाँ त जिरोमा एकदम सानोमा चेन्जेस आउँछ, त्यही भएर 10 टु the power 5मा मैले करेक्ट लगाउँछु, अप्सन नम्बर एमा छ। अनि तिमीहरूले को लागि मैले सर्टेन गिफ्ट लिएर आएको छु। के गिफ्ट लिएर आएको छु भने जसले तिमीहरूले इन्ट्रान्स दिन्छौ, राम्रो गर्छौ या नराम्रो गर्छौ, केही न केही त रिजल्ट आउँछ, पढेछ भने राम्रो हुन्छ। अब या पढेको पनि छ, मैले पढेको क्वेसनहरू आएन या के कारणले बिग्रियो भन्ने त्यो केसमा चाहिँ रिजल्ट बिग्रिन सक्छ भन्ने कुरालाई एक्सेप्ट पहिल्यै गर्नुपर्छ, ठिक छ। त्यही पनि जसको रिजल्ट राम्रो आउँछ, टप 10 भित्र पर्छौ, त्यसको लागि मैले सर्टेन मेडलहरू ल्याएको छु। मैले अरू चाहिँ केही गर्न सकिँदैन, एउटा मेडलहरू छ, अर्को एउटा अझै गिफ्ट छ। मलाई ऱ्याङ्क 1 अगाडि पालि जस्तै आयो भने उसलाई दिने, नआयो भने नदिने, टप गर राम्रो गर हामी दिन्छौँ। ऱ्याङ्क 1 नै आउनुपर्छ भन्ने जरुरी छैन, तर ऱ्याङ्क 1 ल्याउनको लागि ट्राई चाहिँ गर्नुपर्छ। अहिले ट्राई गर्ने टाइम हो, गर्ने आएन भने चिन्ता पनि नगर्ने, हताश हरास हुनु, टुट्नु हार्नु हुनु भएन। अनि जसले चाहिँ ल्याउँछ उसको लागि यो चाहिँ साइन्टिफिक क्यालकुलेटर हुन्छ नि, जुन चाहिँ तिमीहरूले 11 12 पढ्दाखेरि तिमीहरूलाई काम लाग्छ। यो क्यालकुलेटर पनि तिमीहरूकै लागि हो है। यो क्यालकुलेटर पनि तिमीहरू यो यस्तै टाइपको साइन्टिफिक क्यालकुलेटर आउँछ नि, यस्तै टाइपको रहन्छ। अब यो चाहिँ रिजल्ट आइसकेपछि म एउटा गरौँला त्यसपछि है, कसको कति राम्रो आयो मलाई मेसेज गर्नु होला। वाट्सएप चाहिँ 97, नत्र वाट्सएप होइन त्यही बेला चाहिँ गरौँला, किनकि 9746597894 हो। यसमा मेसेज गरे नि भयो, या यो मेसेज नगर्दा पनि म त्यो बेला नै भिडियो बनाउँला नि, एउटा रिजल्ट कलेक्ट गरौँला अनि कस्तो भयो तिमीहरूको नि, मेरो पनि हक भन्छ। त्यो चाहिँ मेरो ब्याचमा पढेको होस्, मेरो पेडवाला बुक लिएर पढेको होस्, या युट्युबमा पढ्यो, जहाँबाट पढे नि भयो, त्यसले पाउने भयो, उहाँले पाउने भयो है। अब अगाडि बढौँ। हामीले के भनेको छ भने which of the following word is related with classification of Penicillium. Penicillium के हो भने चाहिँ एउटा पेन्सिल जस्तो हुन्छ कि, पेन्सिल जस्तो एउटा फङ्गी भन्छ है, फङ्गी हुन्छ जुन चाहिँ हामी यही फङ्गीबाट हुन्छ है, रिलेटेड हुन्छ। ल यसरी हुन्छ है, बात खतम यो पनि। त्यसपछि अरू के भन्यो भने what part of, अलिकति यो क्वेसन यसपालिको यो मैले यो सेटको क्वेसन अलिकति अगडम बेगडम जस्तो देखिरह होला क्या, किनभने अर्कै अर्कै टाइपको लाग्न सक्छ तिमीहरूलाई, दाइ लास्टमा आएर गाह्रो पढाइदिनु भयो भनेर केही छैन, अलि हेर त्यो पनि। What part of wooden block remain above the water if density is, if it density, जस्तै वुडको डेन्सिटी यहाँ केजी लेख्न छुट्याएको छ, केजी पर मिटर क्युब हुन्छ। यसको चाहिँ के हुन्छ युनिट केजी यहाँ हुन्छ, केजी पर मिटर क्युब हुन्छ है। त्यसपछि यो कुरा यहाँ केजी छुटेको छ, 700 केजी पर मिटर क्युब हुन्छ यो वुडमा है। त्यसपछि अर्को आएछ वाटरको। वाटरको त हामीलाई याद छ नि, याद हुनुपर्छ, यो 1000 केजी पर मिटर क्युब हुनुपर्छ, यति कुरा हुनुपर्छ। यो दुईवटा कुरा जसलाई थाहा छ त्यसले गर्नु पर्यो। अब कति टाइम्स हो भनेर सिधै 700 डिभाइड बाई 1000 गरिहाल्ने। यो गरिसकेपछि कति आउँछ, 7/10 पार्ट आउँछ। यति पार्ट चाहिँ पानीमा डुबेको हो। हामीलाई के भन्छ, पानीबाट बाहिरको पार्ट निकाल्नु पर्यो भने चाहिँ 1बाट तिमी 7/10 घटाइदियो भने तिम्रो कति रहन्छ, 10 माइनस 7/10 भनेपछि यो कति भयो, 3/10। यो चाहिँ हाम्रो के हुन्छ, यही चाहिँ हाम्रो एन्सर भयो। भनेपछि 3/10 पार्ट बाँकी छ बाहिर। त्यसपछि अर्को नाम भयो which of the following is the name of the moon of the Pluto. Moon of the Pluto भनेर कसलाई चिन्छ, यो चाहिँ चारोन भनेर, च्यारोन भनेर। त्यसपछि अर्को आयो हामीलाई the pressure exerted on the bottom of the water filled tank depend on. जस्तै वाटर ट्याङ्क छ नि, वाटर ट्याङ्कमा यहाँ प्रेसरले जुन एक्जर्ट प्रेसर लगाउँछ त्यस के के कुरामा डिपेन्ड गर्छ त, डेन्सिटीमा डिपेन्ड गर्छ कि डेप्थ अफ वाटरमा डिपेन्ड गर्छ कि एक्सक्रेसन ड्यु टु ग्राभिटीमा गर्छ कि अल अफ देम हुन्छ, त यो सबै कुरामा डिपेन्ड गर्छ। त्यही भएर अल अफ देम हामीले लगाउनु पर्छ। त्यसपछि अर्को आयो कि upthrust exerted on stone is directly proportional to, जुन अपथ्रस्ट हुन्छ, अपथ्रस्ट के हो, त्यो माथितिर लगाउने एउटा फोर्स हो वाटरले, यसलाई हामी फोर्स नै भन्न सक्छौँ, ठिक छ। अब force upthrust is directly proportional भनेपछि केसँग प्रपोर्सनल हुन्छ, केसँग प्रपोर्सनल हुन्छ, if it immerse in kerosene oil at a certain place, कुनै प्लेसमा केरोसिन ओइल या कुनै चिजमा दियो भने अपथ्रस्ट केसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ भन्नको लागि, बुझ्नको लागि हामी लिएर अब तिमी भन्छौ दाइ मैले अपथ्रस्ट त डेन्सिटी पनि भोल्युम पनि अनि excretion due to none of above छ, तब कुनै हुँदैन भने त हुन्छ, कुनै न कुनै हुन्छ या सबै हुन्छ। यो के हुन्छ भने कुनै केसमा एउटा फर्मुला भन्छु है मैले तिमीहरूलाई, तिमीहरूलाई के थाहा छ फोर्सको फर्मुला के हुन्छ, एम इन्टु जी हुन्छ। अब तिमी फोर्सको फर्मुला या अपथ्रस्ट मासको ठाउँमा मैले डेन्सिटी इन्टु भोल्युम लेख्न पाउँछु अनि जी हुन्छ। कसरी लेख्न पाउँछु भने चाहिँ डेन्सिटीको फर्मुला के हुन्छ, मास बाई भोल्युम, यो फर्मुला हो। तिमीहरू टेन्सन नलिऊ है, यो सेट हेरेर यतिकै हेर मात्रै, ठिक छ, टेन्सन नलिने है। डेन्सिटी भने चाहिँ मास बाई भोल्युम भयो। अब मासको ठाउँमा मैले डेन्सिटी इन्टु भोल्युम गर्नु पर्यो, यो कुरा थाहा हुनुपर्छ। अब यही मासको ठाउँमा मैले डेन्सिटी इन्टु भोल्युम राख्यो, डेन्सिटी त कन्सट्यान्ट हुन्छ, भोल्युम पनि के अरे यो पनि कन्सट्यान्ट हुन्छ, एक्सक्रेसन ड्यु टु ग्राभिटी। अब भोल्युम चेन्ज भयो भने हाम्रो अपथ्रस्ट नै चेन्ज हुन्छ, योसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ कुनै केसमा जसमा चाहिँ डेन्सिटी, ग्राभिटी सबै कुराहरू कन्सट्यान्ट दिएको हुन्छ। ठिक छ, यसरी हामी लगाउनुपर्छ भोल्युम अफ स्टोनमा। त्यसपछि तल which of the following name does not belong to AIDS virus? AIDS भाइरससँग belong नगर्ने कुन हो त? अब एड्स भाइरससँग बिलङ नगर्ने भन्ने कुरा तिमीले एचआइभी त गरिहाल्यो, एचआइभी लागेको मान्छे रेट्रोभाइरस गरेको हुन्छ, रेट्रोभाइरसमा पनि यो चाहिँ आरएनए पनि रिलेट भएको हुन्छ जेनेटिक टाइपबाट, यो डिएनएले रिलेट गरेको हुँदैन। अप्सन नम्बर बी करेक्ट हुन्छ। त्यसपछि पी ब्लकमा के हुन्छ? मेटल, नन मेटल, मेटल सबै त्यसमा हुन्छ, त्यही भएर यसमा अल अफ लगाइदिउँ। त्यसपछि अर्को आयो, के लेखेको छ? Ultraviolet radiation coming from the sun break the oxygen molecule। जस्तै O2 छ, O2 लाई ब्रेक गर्छ, OO मा ब्रेक गर्यो, त्यसपछि के हुन्छ? Molecule and produce ozone gas, अनि O2 सँग मिलेर के बनाउँछ? O3 बनाउँछ, ओजन ग्यास बनाउँछ। In which of the following layer of atmosphere take place this activity? यो ओजन लेयर कहाँ हुन्छ भन्ने कुरा बुझ्यो भने बात खतम। यो चाहिँ स्ट्राटोस्फियर। त्यसपछि आयो hydraulic pressure work under which of the following principle? अब हाइड्रोलिक ब्रेक होस्, हाइड्रोलिक कुरा आउने बित्तिकै हामीले केसँग रिलेट गर्नुपर्छ भने चाहिँ पास्कलसँग जोडिहाल्नुपर्छ। त्यसपछि quantity of heat of matter depend on, के के कुरामा डिपेन्ड गर्छ क्वान्टिटी अफ मेटर? त क्वान्टिटी अफ मेटरको हिट डिपेन्ड गर्ने कुराहरू एउटा त्यसमा कतिवटा पार्टिकलहरू छ, मान्छे नम्बर अफ मलिक्युल या नम्बर अफ सब्सट्यान्स मासमा डिपेन्ड गर्ने भयो। अर्को यो मासहरू कति स्पिडमा घर्षण गर्दैछ, दुईवटा कुरामा डिपेन्ड गर्छ मान्छे। अर्को number and average velocity of molecule। त्यसपछि अर्को आयो which of the following is chlorinated organic insecticide भनेको छ। क्लोरिनेटेड अर्ग्यानिक इन्सेक्टिसाइड कुन हो त? यो चाहिँ एल्ड्रिन अनि डाइल्ड्रिन हो। त्यसपछि dinosaurs died out completely in the खाली ठाउँ दिएको छ पिरियड अफ अर्थ हिस्टोरी, कुन हिस्टोरीमा डाइनोसर्स खतम भएको हो कम्प्लिटली? त हाम्रो क्रिटासियस भनेर, क्रेटासियस एकचोटि उच्चारण यसलाई गुगलमा हालेर गर्नु होला। त्यसपछि which of the following is the formula of liquid pressure? P बराबर HDG, height, density अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी। त्यसपछि अर्को के भनेको छ हामीलाई यहाँ हेर, भोल्टेज अफ एसी मेन 220 voltage दिएको छ। What type of transformer use to play the radio 12 volt? हामीलाई 220 भोल्टबाट 12 भोल्टमा लानु छ भने चाहिँ स्टेप डाउन गर्नु पर्यो। त्यसपछि अर्को which event did not occur in Mesozoic? Mesozoic इरामा कुन भएको थियो? मान्छेको इभोल्युसन भएको थिएन। अब के भनेको छ, तल दिएका तालिका अनुसार यदि प्रत्येक बराबर ताप बराबर पिण्डमा उत्तिकै समयमा दियो भने कुन चाहिँ तापक्रम सबभन्दा बढी हुन्छ? हामीलाई के भनेको छ भने मास पनि सबैको एउटै दिएको छ, सबै हिट पनि एउटै दिएको छ, टेम्परेचर जुन इनर्जी हुन्छ एउटै दिएको छ। कुन मासले चाहिँ के गरेको त? पहिला इङ्ग्लिसमा पढाउँदा एकचोटि फेरि, according to table in which substance does temperature rise much? सबभन्दा बढी टेम्परेचर कसको राइज हुन्छ? यदि equal amount of heat is supply in same time interval equal mass, सब टाइम पनि इक्वल छ, मास पनि इक्वल छ, हिट पनि सेम दियो भने कुन सब्सट्यान्सले छिटो तात्छ? जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो चाहिँ हाम्रो के हुने हो त? छिटो तात्ने हो। स्पेसिफिक हिट क्यापेसिटी कसको कम छ यसमा? 1200, 800, 600, 400 भने डी नम्बरको त अप्सन नम्बर मेरो डी करेक्ट भयो। त्यसपछि आयो which is not fossil among the given? Which is not भने तिमीलाई के भनेको छ, तल यी मध्ये कुन जीवावशेष होइन भनेको छ। अब तिमीहरूले हो भनेर टिक लगाएर अगाडि बढ्थ्यो भनेर त हो बेला यसमा तिनवटै करेक्ट छ, होइन भनेर सोधेको छ। त्यही भएर क्वेसन चाहिँ पुरै पढ्नु होला इक्जाममा है। होइन कुन छ? अर्को यो इग्नियस रक होइन है, किनभने इग्नियस रक एउटा रकको टाइप हो।
तिनवटा रकको टाइप हुन्छ, सेडिमेन्ट्री, मेटामर्फिक अनि इग्नेसियस भनेर हुन्छ है रकहरूको टाइप। त्यो मध्ये चाहिँ इग्नियस रकको टाइप हो जसमा चाहिँ यसको कुरै छैन यो हाम्रो फुसिलहरूको। त्यसपछि अर्को चाहिँ aluminium does not react with, केसँग react गर्दैन त? नाइट्रिक एसिडसँग गर्दैन है। त्यसपछि अर्को आउँछ which chemical is cause to depletion of ozone layer among the given, कुनले गर्छ त्यो? सबैले गर्छ भने चाहिँ अल अफ एबभ हुन्छ। भनेपछि अर्को आयो हाम्रो HNO3 अनि पोटासियम हाइड्रोअक्साइड, यो दुइटै रियाक्ट गर्यो भनेर अब यो पोटासियम नाइट्रेट अनि यो बनेको छ। अब के भएको छ यहाँ? रिप्लेस भएको छ भने चाहिँ डिस्प्लेसमेन्टवाला भएको छ भने यसमा के हुन्छ भने चाहिँ डिस्प्लेसमेन्ट रियाक्सन, ठिक छ। त्यसपछि अर्को आयो in a Fleming's right hand rule which of the following representation is correct भनेको छ। अब फ्लेमिङ्स राइट ह्यान्ड रुल यस्तो टाइपको, यो औँलाले जहिले नि कन्डक्टरको डाइरेक्सन दिन्छ, यसले म्याग्नेटिक फिल्ड दिन्छ, यसले चाहिँ हाम्रो इन्ड्युस करेन्टको डाइरेक्सन दिने हो भन्ने कुरालाई ध्यानमा राख्नुपर्छ। भनेपछि थम्ब पोइन्ट, यो पोइन्टको कुरा गरेको छ, थम्बले जहिले नि कन्डक्टरको डाइरेक्सन, अब यसमा म्याग्नेटिक फिल्ड दिएको छ, यो काटिदियो, डाइरेक्सन अफ करेन्ट यो नि काटिदियो, यो दुईटा अहिले मिलिरहेको छ। त्यसपछि इन्डेक्स फिङ्गर, यो फिङ्गरले चाहिँ जहिले नि, यो फिङ्गरले जहिले नि तिमीहरूको के दिन्छ? म्याग्नेटिक फिल्डको डाइरेक्सन दिने भयो। त कहाँ छ म्याग्नेटिक फिल्डको डाइरेक्सन? यहीँ छ, यहाँ छ, डाइरेक्सन अफ करेन्ट दिएको छ भने यो पनि काटिदियो, तिम्रो यो अप्सन ए करेक्ट भइहाल्यो। तल के which of the following do not have internal fertilization, कुनको हुँदैन त? फिसहरूमा हुँदैन। त्यसपछि अर्को आयो which of the following is not the way of increasing the induced EMF in dynamo. Dynamo भनेपछि जहाँबाट एसी करेन्ट निस्किन्छ, एसी करेन्ट अब त्यसको चाहिँ के कुरा हामीले बढाएनौँ भने नट भनेको छ क्या, इएमएफ बढ्नको लागि के कुरा बढायो भने हामीले फरक पर्दैन भनेर भन्छ। अब के के कुरा बढायो भने फरक पर्छ भन्ने जसलाई थाहा छ, जस्तै हामीलाई करेन्ट बढी चाहियो त्यो बेला के गर्ने, घटी चाहियो भने के गर्ने भनेर जसलाई थाहा छ, जस्तै डाइनमोको साइकलको स्पिड बढाइदियो भने लाइट उज्यालो बढ्छ, त्यसमा बढाएको कोइलको सङ्ख्या बढायो भने उज्यालो बढ्छ, त्यसमा भएको के अरे म्याग्नेटिक फिल्ड म्याग्नेट पर्मानेन्ट हुन्छ त्यसको बढाइदियो भने हामीले ऊर्जा चाहिँ बढ्छ। तर चाहिँ नै भनेर क्वेसन सोधेको छ क्या, इएमएफ कम केही फरकै पार्दैन त्यसमा, केले फरक पार्दैन भने चाहिँ increase the number of turn, यसले त पार्छ फरक, यो पनि होइन। Increase the strength of magnetic field, यो पनि होइन। Increase the distance between coil and magnet, अर्को के छ increase the speed of rotation, यसले पनि फरक पार्छ, त्यही भएर यो अप्सन मेरो सी वाला करेक्ट हो। अनि के भनेको छ which of the following the formula represent the definition of electric current, electric करेन्टको definition के हो? क्यू बाई टी हुन्छ है, आयो र यो आयो। त्यसपछि अर्को आयो which of the following is the gram molecular weight of water। अब वाटरको मलिकुलर वेट निकाल, वाटरको मलिकुलर वेट कति हुन्छ? H2O, molecular weight यसको 1 इन्टु 2 गर्छ, अनि अक्सिजन HO2 O के अरे H2O, त H2O अक्सिजनको कति हुन्छ? 16, भनेपछि यसको कति हुने भयो? 16 2 18, 18 हुन्छ। अब 18 यसैलाई तिमी ग्राममा लेखिदियो भने यसैलाई हामी भन्छौँ ग्राम मलिकुलर वेट त 18 यसको, चिन्ता नलिने यस्तो। तर मलिकुलर वेट त थाहा हुन्छ नि हामीलाई, मलिकुलर वेट तिमीहरूको कार्बनको नि सोध्न सक्छ अनि एमोनिया NH3 को नि सोध्न सक्छ। कार्बनको कति हुन्छ त? 6 दुना 12 प्लस 32, यो कति भयो? 44 भयो। अनि यसको चाहिँ नाइट्रोजन 7 दुना 14 प्लस 3, यसको 17। यो याद गर्ने, यो दुईटा मध्ये एउटा सोध्न सक्छ। त्यसपछि अर्को which chemical equation is not balance in the given। अब कुन ब्यालेन्स छैन? अब यताको यता बराबर, जस्तै यो एकटा छ, यो पनि एउटा छ, बराबर भयो। यहाँ हाइड्रोजन दुईटा छ, यहाँ नि हाइड्रोजन दुईटा छ, यहाँ यस एउटा छ, यहाँ नि यस एउटा, चारवटा चार, यो ब्यालेन्स छ भनेपछि not balance भनेको छ। जस्तै यो हेर त, एउटा छ, यहाँ दुईटा छ, यो 2 हो, झुन्डेको 2 हो, भनेपछि यो ब्यालेन्स छैन जस्तो लाग्यो, यस ए अप्सन ब्यालेन्स छैन यो। त्यसपछि अर्को आयो which of following is the correct formula of the calculate the solubility of substance। यो तिमीहरूलाई सोध्दै सोध्दैन, कोही चाहिँ सोध्दैन, 100% लेखेर राख, सोध्दैन यो question. Weight of solubility by solvent, यसमा दुइटै चाहिँ अप्सन सेमै सेम छ क्या, एउटा नि फरक छैन। अब यहाँ पर्सेन्टेज चाहिँ लेखेको त्यही त फरक हो, 100% लेख्ने। त्यसपछि अर्को लिने in which of the mitosis stage All chromosome arrange on equilateral plane. तिमीलाई यो क्वेसन नि सोध्दैन, यो सिलेबसमै छैन यो, त्यही पनि तिमी यो अप्सन नम्बर सीको लगाऊ है। तिमीहरूको क्लास 10मा माइटोसिस केलाई भन्छ, मियोसिस के हो, कुनको माइटोसिस हुन्छ, कुनमा मियोसिस हुन्छ, त हामीलाई थाहा छ नि। माइटोसिस त सब सोमेटिक हो, सब जस्तै ग्रोथको कुरा आयो, आँखाहरूको कलरहरूको कुरा आयो, यसमा चाहिँ माइटोसिस आउने हो। मियोसिस त के गर्ने हो, रिप्रोडक्सनमा मात्रै आउँछ, सेक्सुअल वालामा कुराहरूमा मात्रै आउँछ भन्ने कुरा हामीलाई थाहा छ। त्यो कुरा बुझ्नुपर्छ। साइन्सको चाहिँ यति गर्छौँ। मेरो तर्फबाट तिमीहरूलाई बेस्ट अफ लक, अरू चाहिँ तिमीहरूको अरू दाइहरूले गराइदिनुहुन्छ।
अब जाऊँ हामी म्याथको क्वेसनतिर। यहाँ हेर्नुहोस्, हाम्रो पहिलो क्वेसन म्याथको के छ, यस्तै खालको क्वेसन आउँछ है। धेरैले फेरि डराइदिन्छ होला तपाईँहरूलाई कि धेरै गाह्रो क्वेसन आउँछ, र कसैले फेरि धेरै सजिलो तपाईँलाई दिन सक्छ। त्यस्तो अब लास्टै सजिलो एकदम 1 सेकेन्डमा 2 सेकेन्डमा एन्सर आउने गरी त्यस्तै सोचिराख्नु भएको छ भने त्यस्तो पनि म्याथको क्वेसन आउँदैन, अलिक टाइम लाग्छ, तर 10 क्लासकै हुन्छ। त्यसैले जसले पढेको छ, प्र्याक्टिस गरेको छ, तिनीहरूको लागि सजिलै हुन्छ। अलि दिमाग लगाउनु पर्यो, कन्सेप्ट हुनु पर्यो। क्वेसन हेर्नुहोस्, यो त सजिलो छ। Number of A is equal to 17, number of B is equal to 8। अब यो कुरा हामीलाई दिएको छ र त्यसपछि what is the value of के सोधेको छ, number of B minus A। एकदम इम्पोर्टेन्ट र सजिलो छ, जसलाई थाहा छ। अब बी माइनस ए भनेको एन नोट बी नै, बीमा मात्रै पर्ने, एमा र बीमा जुन जुन मिलिरहेको थियो त्यो सबै हटाएर बीमा मात्रै पर्ने भनेको B minus A, B relative complement A हुन्छ। यो कसरी निकालिन्छ? यो निकाल्नको लागि नम्बर अफ यहाँ सुरुमा बी छ भने B minus number of A intersection B गर्छौँ भने आइहाल्छ। गरौँ त कति छ, नम्बर अफ बी कति छ हेर्नुहोस् त, नम्बर अफ बी 8 छ माइनस कति 2, एन्सर आयो 6 भन्नाले बी नम्बरको सही एन्सर। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ, A and B can do a piece of work in 10 days। ए र बी दुवै मिलेर कति दिनमा रे, 10 दिनमा एउटा काम गर्छ त्यो भनेको छ। अनि त्यसपछि A alone can do it in 18 days। र अर्को कुरा के भनेको छ, एले एक्लै त्यही काम कति रे 18 दिनमा गर्छ भनेर भनेको छ। अनि त्यसपछि how much work can B do in 1 day। बीले अब यो दिएको छ र बीले के सोधिरहेको छ, बीले एक दिनमा कति काम गर्छ होला, कति वर्क गर्छ होला त्यो निकाल्न। यिनीहरूले 10 दिनमा एउटा काम गर्छ, त्यही सेम काम एले एक्लै 18 दिनमा गर्छ। अब बीले एक दिनमा कति गर्छ होला त, एक दिनको लागि निकाल्न छ। त्यसैले ए र बी दुवै मिलेर 10 दिनमा एउटा काम गर्छ भने एक दिनमा कति गर्छ होला, 10 दिनमा के टोटल काम गर्छ। ल राम्रैसँग लेखिदिएँ मैले, के रे 10 दिनमा के गर्छ रे, 10 दिनमा एउटा काम गर्छ। अब मैले एक दिनको निकाल्नु पर्यो भने के हुन्छ, उसले एक दिनमा धेरै काम गर्छ त होइन, पक्कै पनि कम काम गर्छ, किनभने 10 दिनमा टोटल एउटा काम गर्छ भने अब एक दिनको मात्रै निकालिरहेको छु भने एक दिनमा थोरै काम गर्छ होला। कति गर्छ त, थोरै भन्नाले डिभाइड गर्ने, कतिले डिभाइड, यहाँ कतिले डिभाइड गर्दाखेरि 1 आउँछ, 10ले भन्नाले यसमा पनि 10ले डिभाइड गर्नुपर्छ। सिम्पल युनिटरी मेथड भन्नाले एक दिनमा 1/10 वर्क गर्छ, 10 भागको एक भाग मात्रै एक दिनमा हुन्छ दुवै मिलेर गर्दाखेरि। त्यही यहाँ पनि त्यही रुल लगाऊँ, के रे एउटा काम गर्छ 18 दिनमा। अब एले एक दिनमा कति गर्छ होला त, एक दिनमा कति गर्छ, 18 दिनमा टोटल गरिहाल्छ, तर एक दिनमा 18 भागको एक भाग मात्रै गर्छ, 18 भागको एक भाग वर्क हुन्छ भन्नाले एले एक दिनमा यति गर्छ। अब मजाले हामी बीले पनि एक दिनमा कति गर्छ भनेर निकाल्न सक्छौँ। कसरी, हामीले के गर्छौँ, ए र बी दुवै मिलेर 1/10 वर्क गर्थ्यो एक दिनमा, एले एक्लै 1/18 वर्क गर्थ्यो एक दिनमा। अब बी एक्लै एक दिनमा कति गर्छ, योबाट यो दुवै मिलेर गरिरहेको थियो एक दिनमा यति वर्क, एले एक्लै 1/18 वर्क गर्छ। मैले योबाट यो घटाउँदा के आउँछ, बीले एक्लै गर्दाखेरि त्यो पनि एक दिनमा कति आउँछ, त्यो यहाँबाट यो घटाउँदा आउँछ। एकदम सिम्पल लोजिक, कुनै याद गर्ने कुरा हो र। ए र बी दुवै मिलेर 1/10 वर्क गरिरहेको थियो एक दिनमा, एले एक्लै 1/18 वर्क गरिरहेको थियो। अब बीले पनि एक्लै निकाल्नु पर्यो, यहाँ दुवै मिलेर थियो, यहाँ ए एक्लै थियो। अब मिलेरबाट एले एक्लै गरेको काम घटाइदियो भने बीले एक्लै गरेको काम त मजाले आइहाल्छ, त्यही गर्छौँ, सिम्पल, कुनै फर्मुला होइन है। 1/18। अब यो जोड घटाउ गर्ने काम तपाईँको, यो जोड घटाउ गर्ने काम तपाईँको, अब म पनि गरिदिन्छु। तर यहाँ पहिला एलसिएम लिउँ है। ल त्यही ल्याएँ मैले, यहाँ लेखेँ 1/18। त्यो कुरा गर्दाखेरि कति हुन्छ? एलसिएम कति आउँछ होला? एलसिएम कति आउँछ होला? अब एलसिएम लिन पनि गाह्रो भइरहेको छ भने यसरी लिने, बच्चा क्लासमा पढेको 2ले डिभाइड जान्छ, 5 दुना 10 अनि यो 9 दुना 18, त्यसपछि 3ले जान्छ। सबभन्दा सानोले कहाँ डिभाइड गरिरहेको छ त्यसले डिभाइड गर्दै जाने, 3ले जान्छ, जसमा जाँदैन त्यो जस्ताको त्यस्तै लेख्ने, 3ले जान्छ। त्यसपछि के हुन्छ अरे, यहाँ त 5मा गएन, 5लाई जस्ताको त्यस्तै यो 1 भयो, फेरि 5ले जान्छ। अब 1 1 भइसकेपछि अब योहरू मल्टिप्लाई गर्नु, 5 तिया 15, 15 तिया 45, दुना 90, 90 भयो। 10 9मा 90 भन्नाले 1मा 9ले मल्टिप्लाई, 18 पन्चे 90, 5मा 1ले मल्टिप्लाई 5 भन्नाले यो कति भयो? 9 5 14 डिभाइड बाई 90 भन्नाले यो कति भयो हेर्नुहोस् त, यो हाम्रो भयो 7/45। कति भयो अरे? 7/45 भन्नाले 7/45 बीले एक दिनमा है, यहाँ सोधेको के थियो? अब how much work can B do in one day, एक दिनमा कति गर्छ? 7/45। यहाँ हाम्रो 2 लेखेको छ, 7/45 हुन्छ है, 7/45 बीले एक्लै गर्दाखेरि हुन्छ। अब जाम अर्को क्वेसनतिर, के छ अरे? What is the compound interest on Rs 2000 at the rate of 5% of 2 year। दुई वर्षमा के अरे 2000 को 5%ले कति कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ? 5% एक वर्षमा कति हुन्छ? यसको 5% दिमाग लगाउनु त त्यत्तिकै निकाल्न सक्नुहुन्छ। यसको 5% 100 हुन्छ, किनभने 1000 को 5% 50 रुपियाँ, 2000 को 100 रुपियाँ। अब 2 वर्षको बनाएको छ, अर्को वर्ष कति होला? 100, अर्को वर्ष पनि 100 मात्रै होला, त्यो त सिम्पल इन्ट्रेस्टमा अलि बढी होला। अब कति होला? अब मैले 2000 को यसरी निकाल्न सक्नुहुन्छ, फर्मुलाबाट त निस्किहाल्छ। 2000 को पहिलो वर्षमा कति हुन्छ? 100 रुपियाँ ब्याज हुन्छ, 2000 को 5% 100। दोस्रो वर्ष अब ब्याजको ब्याज चल्ने हो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ, भन्नाले 2100 भयो। 2100को 5% निकाल्नु, दिमागमै निकाल्न सक्नुहुन्छ। 2100को 5% कति हुन्छ? 105 हुन्छ, निकाल्दा हुन्छ। यो दुइटालाई जोड्नुहोस् 205, त्यत्तिकै एन्सर आउँछ कि, फर्मुला लगाउनै पर्दैन। तर यस्तो दिमाग लाग्दैन भने फर्मुला लगाउनु, किनभने विदाउट क्यालकुलेटर गाह्रै हुन्छ है फर्मुला लगाएर पनि, त्यसैले यस्तो पनि दिमाग लगाउन सक्नुहुन्छ। तर फर्मुला कसरी लगाउने हामीलाई थाहा छ, compound interest is equal to principal into 1 plus R by 100 power T. Principal पनि थाहै छ, 1 प्लस रेट पनि थाहै छ र टाइम पनि थाहै छ। क्यालकुलेसन गर्नुहोस्, एन्सर 205 नै आउँछ र -1 है, कम्पाउन्ड इन्ट्रेस्ट छ यहाँ, एमाउन्ट होइन, त्यसैले -1 त आइहाल्छ यहाँ। ल अब जाम अर्को क्वेसनमा, के भनेको छ? The present population of a village. Present population भनेको छ के? प्रेजेन्ट हेर्ने बित्तिकै मान्छेले इनिसियल पपुलेसन मानिहाल्छ, त्यस्तो गल्ती नगर्नु होला। क्वेसन पुरा पढौँ, के सोधेको छ त्यो अनुसार प्रेजेन्ट हो के अरे इनिसियल हो कि पपुलेसन आफ्टर टाइम टी हो त्यो थाहा हुन्छ। त्यसैले पहिला पपुलेसन दिएको छ भने त्यतिकै टिपिहालौँ, टिप्नु पनि पर्दैन इन्ट्रान्समा, अहिले मात्रै टिपिरहेको छु मैले तपाईँलाई देखाउनको लागि, तपाईँ त डाइरेक्ट एन्सर निकाल्ने हो। फर्मुलाहरू चाहिन्छ भने त्यहाँ लेख्नु होला, क्वेसन पेपरमा लेख्न पाइन्छ। The rate of growth, growth rate कति छ? 10%। How many year ago the population was, कति वर्ष अगाडि पपुलेसन 10,000 थियो? पास्टको पपुलेसन दिएको छ भने जहिले पनि पास्टको पपुलेसन के हुन्छ? इनिसियल पपुलेसन हुन्छ। फ्युचरको पपुलेसन दिएको छ भने त्यो जहिले पनि पपुलेसन के हुन्छ? पपुलेसन आफ्टर टाइम टी दिएको अथवा निकाल्न पनि भन्न सक्छ। के बुझ्ने? फ्युचरको सोधिरहेछ अथवा दिइरहेको छ त्यसलाई के मान्ने? Population after time T. पास्टको दिइरहेको छ अथवा सोधिरहेको छ त्यसलाई के मान्ने? त्यसलाई मान्ने इनिसियल पपुलेसन। अहिले यो जो 10,000 दिएको छ पास्टको छ त्यो के भयो? इनिसियल भयो। त्यसो भए यो कुन भयो? प्रेजेन्ट पपुलेसन अहिले के भयो? Population after time T. त्यसैले ध्यानमा सधैँ राख्ने कि जहिले पनि प्रेजेन्ट पपुलेसन इनिसियल पपुलेसन हुन्छ भने छैन, यहाँ त भएन, त्यो त्यसमा निर्भर गर्दैन कि प्रेजेन्ट नै इनिसियल हुन्छ। नामै चाहिँ इनिसियल, सुरुको जनसङ्ख्या सुरुमा कुन आउँछ त्यो हुन्छ इनिसियल पपुलेसन। अब हामीले टाइम निकाल्न भनेको छ, फेरि फर्मुला लगाउने, PT is equal to P naught into 1 plus R by 100 power T. तपाईँहरू फर्मुला नलेख्ने, डाइरेक्ट भ्यालु पुट गर्ने है। 13310, यो 10,000 र 10,000 पनि त्यो साइड किन लेख्ने, यतै डिभाइड गरिदिउँ, किनभने यो साइड त डिभाइडै हुने हो। यो कति आयो? 1 प्लस are भनेको 10, 10 डिभाइड बाई 100 0.1, टाइम निकाल्नु पर्ने छ।
यो क्यालकुलेसन गर्नुहोस्, 1.3310 आउँछ। यो गर्नुहोस् 1.1 को पावर टी। अब मलाई टाइम निकाल्नु छ, बेस मिलाउनु छ। 1.1 को कति गर्दाखेरि 1.3310 आउँछ। यो तपाईँले यसरी गर्न सक्नुहुन्छ, 1.1 दुईचोटि मल्टिप्लाई गर्नुहोस् कति आउँछ। अब यति आयो भने स्क्वायर गर्नु होला, आएन भने अब जति आउँछ यहाँ 1.21 जति आउँछ होला। यसमा अब त्यो ठ्याक्कै आएन भने फेरि 1.1 ले नै मल्टिप्लाई गर्ने, किन? किनभने बेस सेम गर्नु छ। अब यो गर्दाखेरि ठ्याक्कै यस्तो आउँछ होला, गर्नु होला, त्यो आउँछ नि। अब त्यो तिनचोटि 1.1 लाई मल्टिप्लाई गर्दा यो आउँछ भने हामी 1.1 को क्युब लेख्न सक्छौँ। अब त्यस्तो अवस्थामा बेस मिल्यो, टाइम इक्वल गर्न सक्छौँ, T is equal to 3 year आयो। अब हामी यसरी पनि नत्र हेर्दा पनि थाहा हुन्छ। हेर्नुहोस् 10,000 को के भइरहेछ, 10,000 पपुलेसन थियो सुरुमा र त्यो बढ्दैछ 10%ले, भन्नाले पहिलो वर्षमा कति बढेको होला, 100 बढेको होला। के अरे 100 होइन, 10% 1000 हुन्छ, 1000 बढेको होला भन्नाले 11,000, पहिलो वर्ष 11,000। दोस्रो वर्षमा फेरि 11,000 को 10% कति हुन्छ, कति हुन्छ 11,000 को 10% 1100, भन्नाले 11,000 प्लस 1100 गर्नुहोस् 12,100, भन्नाले दुई वर्षमा 12,100 भएको होला। र यहाँ 13,000 को कुरा छ भन्नाले अब दुई वर्षमा भएन, अझै बढाउने। त्यसपछि 2100 को 10% कति हुन्छ, दुई हजार के अरे 12,100 को 10% कति हुन्छ, 1210। अब त्यो 1210 पनि त्यसमा जोड्ने, त्यो 1300 के अरे 13,310 हुन्छ। जोडेर हेर्नुहोस्, त्यसरी पनि दिमाग लगाएर डाइरेक्ट निकाल्न सक्नुहुन्छ विदाउट फर्मुला। स्टुडेन्टहरूले त्यस्तो पनि गर्छ। अब जाउँ अर्को क्वेसनमा। The mark price of an article, mark price लेखेको प्राइस कति छ, 550। के अरे त्यसपछि के भनेको छ, what is the selling price of it, selling price सोधिरहेको छ। 10% डिस्काउन्ट दियो भने केमा डिस्काउन्ट दिन्छ, जहिले पनि मार्क प्राइसमा डिस्काउन्ट दिन्छ, भन्नाले मार्क प्राइसबाट डिस्काउन्ट दिन्छ। कति पर्सेन्ट, जति भनेको छ त्यही मार्क प्राइसको त्यति पर्सेन्ट। भ्यालु पुट गरौँ 550, 550 माइनस 550 इन्टु 10%, पर्सेन्ट भनेको डिभाइड बाई 100 कति भयो, ठिक छ नि, ठिक छ, कति भयो 495, घटाउनुहोस् त 495 हुन्छ। भन्नाले सी नम्बर के सोधेको थियो, डिस्काउन्ट दिइसकेपछि सेलिङ प्राइस कति, 495 भयो। कहिलेकाहीँ डिस्काउन्ट कति दियो त्यो सोध्न सक्थ्यो, त्यति बेला यति जे एन्सर आउँथ्यो 55 त्यो एन्सर हुन्थ्यो। क्वेसन अनुसार दिमाग लगाउनु पर्छ है, याद गरेर जानु भएन। The selling price of two pen, दुईटा पेनको सेलिङ प्राइस आरएस 60 रुपिज। त्यसपछि के भनेको छ हेर्नुहोस् त, the cost price of 4, यो के हो अरे सेलिङ प्राइस हो। अब दुईटा पेनको सेलिङ प्राइस चारवटा पेन यस्तो दिएको छ भने तपाईँले नाफा घाटाहरू निकाल्न गाह्रो हुन सक्छ। त्यसैले जहिले पनि एउटा के गर्ने रे, एउटा पेनको प्राइस निकाल्ने, दुईटाको 60, एउटा पेनको सेलिङ प्राइस कति भयो, कति भयो, टूले डिभाइड गर्नु 30 रुपिज भयो। अब कस्ट प्राइसको कुरा गरेको छ, के अरे कस्ट प्राइसको सिपीको कुरा गरेको छ, चारवटा पेनको आरएस 100, एउटा पेनको कति होला 25ले के अरे 4ले डिभाइड गर्नुहोस् आरएस 25, कस्ट प्राइस 25, सेलिङ प्राइस 30 एउटा पेनको छ। अब हामीलाई सोधिरहेको छ find the profit or loss percent, कसरी निकाल्छौँ त, profit percent is equal to profit हुन्छ कसरी, कस्टभन्दा सेलिङ प्राइस ठुलो छ, profit is equal to के हुन्छ, एक्चुअल प्रफिट भन्नाले selling price minus cost price divide by cost price into 100%। यो कुरा तपाईँले बच्चे क्लासमा पढ्नु भएको छ। यहाँ भ्यालु पुट गर्नुहोस्, के हुन्छ सेलिङ प्राइस, सेलिङ प्राइस हाम्रो कति भयो अरे, सेलिङ प्राइस यहाँ छ 30 माइनस 25, सिपी 25 इन्टु 100% कति भयो 25 चौक 100, त्यसपछि हाम्रो 5 चौका 20, कति 20% हाम्रो एन्सर आयो। ठिक छ नि, ठिकै छ। ल अब जाऊँ अर्को क्वेसनमा। If the area of an equilateral triangle, एउटा इक्विल्याटरल ट्रायङ्गलको एरिया 16 रुट अन्डर 3 छ भने फाइन्ड it perimeter. Perimeter भनेको इक्विल्याटरल ट्रायङ्गलको 3a हुन्छ। पहिला साइडको लेन्थ निकाल्नु पर्यो, ए भनेको साइडको लेन्थ हो, त्यो कसरी हामीलाई थाहा छ। एरियाको फर्मुला के हुन्छ, root under 3 by 4 a square. त्यो गर्दाखेरि यो रुट अन्डर 3 कट्यो, a square is equal to कति भयो 16 चौका 64, ए is equal to कति भयो, रुट अन्डर उता जाँदा स्क्वायर उता जाँदा रुट अन्डर र हाम्रो एन्सर 8 आयो। तर 8 एन्सर हो र कहिलेकाहीँ यहाँ 8 लेखिदिन्छ र मान्छे यसरी टिक लगाइदिन्छ। हामीलाई त पेरिमिटर सोधेको थियो, त्यसैले 3 इन्टु 8 भन्नाले 24 हाम्रो सही एन्सर भयो। त्यो कुराहरू ध्यान दिनु होला। हामीले त क्वेसन पढ्यौँ, क्वेसन पढेर एन्सरतिर गयो, यहाँ निस्कियो र मान्छेलाई लाग्छ यही एन्सर हो, हतार हतारमा टिक गरिदिन्छ। हतारमा त्यस्तो धेरैचोटि भएको हुन्छ है स्टुडेन्टहरूबाट, त्यसैले मजाले गर्ने है, क्वेसन राम्रोसँग पढेर बुझेर त्यसपछि गर्ने, नत्र आउने क्वेसन पनि मिस्टेक हुन्छ। The area of rhombus, रोम्बसको area 96 cm square and one of the diagonal is, एउटा डायगोनलको length 12 cm। Find the perimeter of the rhombus. रोम्बसको perimeter सोधेको छ। पेरिमिटरको लागि तपाईँलाई के थाहा छ? रोम्बसको चारवटै साइड बराबर हुन्छ भन्नाले एउटा साइडको लेन्थ के रे, एउटा साइडको लेन्थ तपाईँले निकाल्नु पर्यो र त्यसपछि चारवटा साइड भन्नाले 4a गर्नु पर्यो। अब यहाँ दिमाग लगाउनु पर्ने कुरा छ। मैले रोम्बस बनाउँछु, यहाँ पहिला के गर्छु रे, रोम्बस बनाउँछु। यो रोम्बस भएन, ल यो रोम्बस हो। रोम्बस कसरी थाहा पाउने? सबै साइड इक्वल छ भने रोम्बस भयो। त्यसपछि यहाँ दिएको कुराहरू के के छ? मैले के बनाएँ, रोम्बसको एउटा डायगोनलको लेन्थ दिएको छ। ल मैले माने कि यो डायगोनलको लेन्थ दिएको छ, जुनको पनि दिन सक्छ, दुईटा फरक फरक लेन्थ हुन्छ। अब यो 12 माने, यो मलाई थाहा छैन, मैले ए माने यो, किनभने साइडको लेन्थ ए जेनरली मान्छु। यो ए भएपछि अर्को पनि ए नै हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस्, त्यसपछि हामीले के गर्छौँ, अर्को पनि डायगोनल मान्छौँ, अर्को पनि डायगोनल मान्छौँ। यसको मलाई थाहा छैन, तर मलाई के प्रोपर्टी थाहा छ भने चाहिँ कि यहाँ के हुन्छ, 90 डिग्रीको एङ्गल बन्छ है। यहाँ के हुन्छ, 90 डिग्रीको एङ्गल बन्छ। र त्यसपछि अर्को कुरा के थाहा छ भने चाहिँ यो डायगोनलहरू के हुन्छ, एक आपसमा बाइसेक्ट हुन्छ। भन्नाले यो 12 छ टोटल भने यो कति हुन्छ, 6 हुन्छ। यसको लेन्थ मलाई थाहा छैन, यसको लेन्थ थाहा छैन भने मलाई यो अर्को डायगोनलको पनि लेन्थ निकाल्नु पर्यो र त्यसको आधा यहाँ राख्नु पर्यो। अब त्यो निकालौँ। त्यसको लागि म के गर्छु, मलाई एरिया is equal to के थाहा छ डायगोनलहरूको केसमा D1 into D2 by 2। अब भ्यालुहरू पुट गरौँ, 96 D1 12, D2 निकाल्छौँ डिभाइड बाई 2। अब यहाँ के हुन्छ, D2 is equal to कति हुन्छ, 6ले डिभाइड गर्नु, 16 छके 96, 16 cm आयो। यो 16 भयो भने यो कति हुन्छ, त्यसको आधा 8 हुन्छ। 8 6 6, ए is equal to कति हुन्छ, यो 90को अगाडि एच, एच is equal to कति हुन्छ, 8को स्क्वायर के रे प्लस 6को स्क्वायर भन्नाले कति भयो, जोड घटाउ गर्नु, 64 प्लस 36 100, रुट अन्डर 100 भनेको 10। हाम्रो के आयो, एच भनेको के हो, यो एच भनेको 90को अगाडि एच, जुन हाइपोटेनियस भनेको हामीले ए मानेको छौँ, ए is equal to 10 आयो। हाम्रो एन्सर कति आयो, 4 इन्टु 10 कति भयो, 40 cm। कति सजिलो हेर्नुहोस् त, बी नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। A 60 cm high cylinder with 14 cm diameter is cut vertically. एउटा सिलिन्डर थियो रे, त्यसलाई भर्टिकल यसरी काटिदियो। अब काट्दाखेरि के भयो रे, what is the volume of half part, half पार्टको मात्रै भोल्युम निकाल्न भनेको छ, केही छैन, झुकाउनको लागि मात्रै हो। तपाईँले फर्मुला सिलिन्डरको थाहा छ भोल्युमको है। फेरि अर्को कुरा टोटल सर्फेस एरियाहरू गरेको भए गाह्रो हुन सक्थ्यो, दिमाग लगाउनु पर्थ्यो, तर भोल्युमको कुरा गरेको छ। What is the volume of half part, टोटलको भोल्युम निकाल्न आउँछ कि आउँदैन? आउँछ तपाईँहरूलाई, पाई are square H. यसमा हाफ पार्ट भनेको छ भने भोल्युम टोटलको जति हुन्छ आधा काट्नुभयो भने आधाको अब के हुन्छ, जति टोटलको थियो त्यसकै आधा हुन्छ भन्नाले डिभाइड बाई 2 गरिदिन्छु, एन्सर आइहाल्छ according to question. 22 divide by 7 पाईको value, आरको value diameter 14 cm छ, आर त्यसको आधा 7, 7को स्क्वायर। हाइट कति भनेको छ, के भनेको छ, 60 cm height, 60 cm height छ। अब हामी के गर्छौँ, एउटा 7 त कट्यो, अब 22 इन्टु 7 इन्टु 60 गर्छौँ, कति हुन्छ? यो काम तपाईँहरूले गर्नुहोला। यो 22 इन्टु 7 154 इन्टु 6 कति हुन्छ, कति हुन्छ त्यो तपाईँले 9 नम्बरको तपाईँहरूको काम है। यो क्यालकुलेटर 22 इन्टु 7 सायद 154 हुन्छ होला, 154 इन्टु 6 गर्नुहोस् कति हुन्छ, त्यसमा टिक लगाउनुहोस्, मलाई कमेन्टमा लेख्नु होला कति आयो तपाईहरुको एन्सर, नछोड्नु होला है। यस्तो आउन सक्छ, मजाले मल्टिप्लाईहरू अहिलेदेखि प्र्याक्टिस गर्नु पर्यो, किनभने अहिले प्र्याक्टिस नगरेपछि एकैचोटि युद्धमा गएर म दुश्मनलाई मार्छु भनेर सोच्नुभयो भने त्यस्तो हुँदैन, अहिलेदेखि नै प्र्याक्टिस गर्नुपर्छ। भन्नाले तपाईले युद्धमा दुश्मन मार्नु भनेको क्वेसन सोल्भ गर्नु हो विदाउट क्यालकुलेटर। तपाईको ठुलो हतियार भनेको म्याथमा क्यालकुलेटर नै हो, त्यो हतियार तपाईले पाउनुहुन्न, तपाईले आफ्नो दिमाग चलाएरै गर्नुपर्छ। त्यसैले होसियार हुनुहोला, अहिलेदेखि क्यालकुलेटर युज नगरेर त्यत्तिकै गर्नुहोला। Which is the formula of the total surface area of hemisphere? हेमिस्फियरको total surface area 3 pi r square. Curve surface area सोधेको भए 2 पाई आर एस के अरे 2 पाई are square. Hemisphere नभएर के सोधेको भए, स्फियर सोधेको भए 4 पाई are square हुन्थ्यो। टोटल सर्फेस एरिया सोधोस् अथवा सोधोस् curve surface area of sphere, के हुन्छ? 4 पाई are square हुन्छ। अब जाऊँ यहाँ, what is the volume of the given triangular prism? प्रिज्मको volume निकाल्नु पर्यो, के गर्नु पर्यो? बेस एरिया इन्टु हाइट अथवा लेन्थ भनौँ। बेस एरिया के हो? यहाँ 90 डिग्री छ भन्नाले 1/2 पी इन्टु बी 12 इन्टु 6। त्यसपछि बेसको एरिया आयो, अब हाइट गर्ने 18, कति हुन्छ? कति हुन्छ? यो मल्टिप्लाई पनि तपाईहरु अब आफै गर्ने। यो दुईले कति? 36, 36 इन्टु 18 गर्नुहोस्, कति हुन्छ? जति हुन्छ त्यसमा टिक लगाउनु होला है। अब जाम अर्को क्वेसनमा। यहाँ के छ? The circumference of a base of a cone, कति रे? सर्कमफेरेन्स भन्नाले 2 पाई आर, कोनको त बेस सर्कल हुन्छ, त्यसको सर्कमफेरेन्स 2 पाई आर हुन्छ, तपाईलाई थाहै छ, 44 cm। And the sum of its radius and slant height, radius र स्लाइन्ट हाइटको के अरे सम कति दिएको छ? 32 cm। अब what is the total surface area of the cone? Total surface area के त? मैले फर्मुला के सम्झेको छु, तपाईहरुले फरक फरक सम्झिराख्नु भयो होला। मैले त base area plus curve surface area जोड्यो भने के आउँछ रे? के आउँछ रे? हाम्रो टोटल सर्फेस एरिया आउँछ। अब यहाँबाट पाई आर कमन आउँछ, आर प्लस एल। यहाँ हेर्नुहोस् त आर प्लस एल दिएकै छ, एकदम ठिक। 2 पाई आर 44 छ, मलाई पाई आर मात्रै चाहियो। यहाँबाट त मजाले निकाल्न सक्छु, 2 उता पठाइदिउँ, 22 cm आयो, 22 cm आयो 2 उता पठाउँदा, भन्नाले 22 इन्टु 32 गर्नुहोस्, तपाईँको एन्सर आइहाल्छ। अहिले मैले टाइम बर्बाद गरिनँ, मल्टिप्लाई मजाले गर्नु होला। कसरी गर्ने? अब दिमागले पनि गर्न सकिन्छ। अब 32 इन्टु 20 मात्रै गर्नुहोस्, कति हुन्छ? 600। मैले त्यत्तिकै पनि गर्न सक्छु, हेर्नुहोस् त, यो 640 र त्यसपछि कति? मैले यहाँ गर्दाखेरि 32 इन्टु 20 गरेँ, 640, 2 बाँकी छ, 64 भन्नाले यो कति हुन्छ? 704 हुन्छ। त्यत्तिकै आउँछ कि, टाइम धेरै लाग्दैन, त्यही पनि तपाईँ आफै गर्नुहोस्, तपाईँ आफै गर्नुहोस्। यसरी मेरोवाला फेरि धेरैले बुझ्दैन, मैले यसरी मल्टिप्लाई गर्दा कसरी गर्यो के गर्यो जस्तो लाग्ला। त्यसैले तपाईँले सिम्पल गर्नुहोस् र त्यसपछि मजाले गर्नुहोस्। अब मल्टिप्लाई पनि सिकाउनु पर्छ भने छैन, 704 छ नि, छ। ल अब जाऊँ अर्को क्वेसनमा, लेखिदिउँ, अब यो भइसक्यो भने 704 cm square. अब जाऊँ अर्को क्वेसनमा, what is the lateral surface area of the given square based pyramid? यहाँ दिएको स्क्वायर बेस्ड पिरामिडको ल्याटरल सर्फेस एरिया निकाल्नु पर्यो। के हो फर्मुला? 2AL। 2A भनेको हेर्नुहोस् पोइन्टमा छ 7.14। ए भनेको के हो रे? बेसको साइडको लेन्थ कति छ? 10 छ, 10 cm छ। एल भनेको स्लाइन्ट हाइट हो, यहाँदेखि यहाँसम्मको लेन्थ हामीले दिएको छ 7.14, झुकेको हाइट हो है, स्लाइन्ट हाइट जुन दिएको छ 7.14। अब यो मल्टिप्लाई तपाईँले 7.14 7.14 मल्टिप्लाई गर। पहिला 10ले गर्दाखेरि यहाँ यो के हुन्छ? 71.4। जुन तपाईँ 10ले पहिला होइन 2ले नै गरौँ न, यसलाई 2ले गरौँ, कति हुन्छ? 2ले गर्दाखेरि यो 10 राख मैले, यो 2ले गर्नुहोस् 14.28 हुन्छ, 7 दुना 14, 14 दुना 28, त्यत्तिकै भइहाल्छ, कुनै झमेलै छैन। त्यसपछि 10ले गर्नुहोस् 1 पोइन्ट पछाडि सर्छ भन्नाले 142.8 भन्नाले बी नम्बरको सही आन्सर। अब जाऊँ अर्को, what is the volume of the given solid object? यसको भोल्युम सोधेको छ, कसरी गर्ने? छुट्टा छुट्टै निकाल्ने नि। सिलिन्डरको के हुन्छ? पाई आर स्क्वायर एच प्लस यसको भोल्युम के हुन्छ? 1/3 पाई आर स्क्वायर एच। यहाँ हेर्नुहोस् यसको हाइट फरक छ, यसको हाइट फरक छ, त्यसैले एच वान एच टू। यो मैले फर्मुला याद गरेको होइन, सिलिन्डरको त याद छ, कोनको त याद छ, तर कम्बाइन्ड फिगरको याद गर्नु पर्दैन, फिगर हेर्ने त्यो अनुसार फर्मुला लगाउने। अब यहाँ हेर्नुहोस्, यसमा मैले भ्यालु अहिले पनि पुट गर्दा हुन्छ, तर किन पुट गर्ने? कमनहरू आइरहेछ भने एक ठाउँमा लिने, एकै ठाउँमा पुट गर्ने सजिलो हुन्छ। पाई आर स्क्वायर कमन आइरहेछ, यहाँ के रह्यो एच वान, त्यहाँ के रह्यो 1/3 इन्टु एच टू। अब भ्यालु पुट गर्नु सजिलो हुन्छ। पाई भनेको 22 डिभाइड बाई 7, आर भनेको कति रे? हेर्नुहोस् यहाँ डायमिटर 14 दिएको छ, यसको पनि डायमिटर 14 नै हुन्छ, सेमै हुन्छ सिलिन्डरको अगाडि पछाडि बेस। अब यो 14 हो भने रेडियस कति? त्यसको आधा 7 को स्क्वायर। त्यसपछि एच वान भन्नाले यसको हाइट 24 दिएको छ, प्लस 1/3 एच टू भनेको 6 दिएको छ। अब एउटा 7 कट्यो, यो 154 हुन्छ होला। अनि त्यसपछि यो कति हुन्छ? 3 दुना 6, अनि 24 दुई कति हुन्छ अरे? 26 इन्टु 26, ठिक छ नि? अब यो काम तपाईँले गर्नुहोस्, एन्सर कति आउँछ त्यो तपाईँको काम। 14 नम्बरको पनि कमेन्ट गर्नु होला, म सबैको कमेन्ट पढ्छु है। अब जाम यहाँ के भनेको छ? 3 स्फियर अफ रेड, के अरे तिनवटा गोलाहरू, स्फियर भनेको थाहा छ नि, गोला भन्छ नेपालीमा। अब यहाँ हेर्नुहोस् के भनेको छ, 3 sphere of radii 1 cm, 6 cm, 8 cm। इङ्ग्लिसमा काम लाग्न सक्ने, रेडियसको प्लुरललाई के भन्छ? रेडिया भन्छ, इङ्ग्लिसमा सोध्न सक्छ। अब यहाँ हेर्नुहोस् तिनवटा के छ अरे, तिनवटा फरक फरक साइजका 1 cm का, 6 cm का, 8 cm के अरे स्फियरका रेडियसहरू दिएको छ, छुट्टा छुट्टै छ, 1 cm, 6 cm, 8 cm। अब यिनीहरूलाई के गर्यो? मेल्ट गर्यो, पग्लायो। पग्लाएर के बनाएको छ? एउटा ठुलो स्फियर बनाएको छ। ठुलो स्फियर बनाएको छ भने यसको न्यू रेडियस कति होला? कसैले भन्ला, जोड दिनु न सर, 7 8 15, एन्सर 15। त्यसरी हुन्न, दिमाग लगाउनु पर्छ। यिनीहरूलाई पग्लाउनुहोस्, जे गर्नुहोस्, जस्ता लग्नुहोस्, यिनीहरूको के हुन्छ? भोल्युम सेमै रहन्छ है, किनभने यिनीहरू ठोस वस्तु छ। यिनीहरूलाई पग्लाएर जस्तो सेपमा लानुहोस्, यिनीहरूको के हुन्छ? भोल्युम सेम रहन्छ। तिनवटालाई एक ठाउँमा ल्याएको छ भन्नाले यिनीहरूको छुट्टा छुट्टै भोल्युम निकाल्ने, यिनीहरूको सबैको भोल्युम जोड्ने, जोड्दाखेरि जे भोल्युम आउँछ त्यो भोल्युम बराबर यो ठुलो अब्जेक्टको हुन्छ। भोल्युम थाहा छ भने रेडियस निकाल्न पाउँछ कि पाउँदैन? पाउँछ, त्यही गर्छौँ। पहिला छुट्टा छुट्टै सबैको भोल्युम निकालौँ। भोल्युम निकाल्ने फर्मुला के छ? के छ रे? के कसको? हाम्रो स्फियरको 4/3 पाई आर क्युब. भ्यालु पुट गरौँ, 4/3 पाई, पाई पनि पुट गर्ने हो, नगर मैले पाई। अब त्यसपछि के छ रे? आर, आर भनेको 1, 1 को क्युब भन्नाले 4/3 पाई भयो एउटाको। अर्कोमा कति राख्ने रे? 6 राख्ने, 4/3 पाई 6 को क्युब। त्यसपछि अर्कोमा कति राख्ने? 4/3 पाई 8 को क्युब, 8 छ, 8 को क्युब। यो सबै हामीले भोल्युम निकालेको, सबैलाई जोड्नुहोस्, जोड्दाखेरि जति आउँछ त्यो। अब त्यसपछि के गर्ने? भोल्युम बराबर के थाहा छ? फेरि त्यही फर्मुला थाहा छ, 4/3 पाई आर क्युब बराबर यहाँ जति भोल्युम आउँछ त्यो राख्नु होला। सोल्भ गर्नुहोस्, रेडियस आइहाल्छ। मजाले गर्नुहोस् है, यो क्यालकुलेसन आफैले गर्नुपर्छ, अलिक टाइम लाग्छ, यति साह्रो त नसोध्ला, सोध्न पनि सक्छ, के थाहा, त्यसैले प्र्याक्टिस गर्नु पर्यो है। अब यो धेरै गाह्रो छैन, यो के हुन्छ अरे, यो 6 इन्टु 6 इन्टु 6 तिनचोटि गर्नुहोस्, अलिक अब 36 इन्टु 6 कति हुन्छ मल्टिप्लाई गर्न सक्नुहुन्छ, अहिले टाइम लाग्छ, म गर्दिनँ, भिडियो लामो भइहाल्छ। फेरि 8लाई पनि तिनचोटि गर्नुहोस्, कति हुन्छ। त्यसपछि त्यसमा के गर्ने, यो 3ले कट्छ भने काट्ने होला, 3ले कट्छ भने काट्ने, नत्र तपाईँले के गर्ने, 4/3 पाई कमन लिएर त्यसपछि सबैलाई जोड दिने, त्यसपछि त्यो अब जति आउँछ त्यो यहाँ राख्ने, एन्सर सजिलैसँग आउँछ। सजिलो तरिका युज गर्ने, भ्यालुहरू पुट गर्न गयो भने अलिक समय लाग्छ, त्यसैले 4/3 पाई कमन लिने, यहाँ के रहन्छ 1, यहाँ के रहन्छ 6 को क्युब कति आउँछ त्यो लेख्नु होला, 8 को क्युब कति आउँछ त्यो लेख्नु होला। सबैलाई जोड्न त आउँछ नि, अब सजिलो भयो कि भएन? त्यसपछि जस्ताको त्यस्तै राख्ने, यो यहाँ भ्यालु पुट गर्ने, के अरे भोल्युमको भ्यालु यति आउँछ, यो पुट गर्ने, यो पुरै कट्छ, R cube is equal to यति हुन्छ। यसलाई त सोल्भ गर्न सकिन्छ है, जोड घटाउ गर्न, त्यसपछि मजाले आइहाल्छ। अब जाम अर्को क्वेसनमा, के भनेको छ, what is the HCF, highest common factor, यसको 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 एचसिएफको लागि के अरे एचसिएफ बराबर के हुन्छ, के अरे कमन फ्याक्टरहरू मात्रै एचसिएफमा आउँछ, हाइएस्ट कमन फ्याक्टरमा कमन फ्याक्टरहरू मात्रै आउँछ भन्नाले यिनीहरूलाई फ्याक्टराइज गर्छौँ, कमन के के छ त्यो एन्सर भइहाल्छ। यसलाई फ्याक्टराइज गरौँ, के हुन्छ, x minus y into x plus y, यसलाई गरौँ, यो त ए स्क्वायर प्लस बी स्क्वायरमा हो भन्नाले एक्स प्लस वाईको होल स्क्वायर भयो। यो भनेको एक्स प्लस वाई दुईटा हो। अब हेरौँ अर्को पनि छ x cube plus y cube, त्यसको फर्मुला के थाहा छ मलाई? X plus y into x square minus x y plus y square. यहाँबाट के हेरे, यो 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 तिनवटैमा छ भन्नाले एन्सर हाम्रो आयो एक्स प्लस वाई। अब जाऊँ अर्को क्वेसनमा, फाइन्ड the value of, यसको भ्यालु निकाल्नु छ। थ्री एमको पावर 0 माइनस 1, एमको पावर 0 माइनस 1, यहाँ प्लस छ है, प्लस छ, नत्र एन्सर फेरि इन्फिनाइट आउँछ जुन छँदै छैन। अब यहाँ हेर्नुहोस्, यहाँ माइनस पनि हुनसक्छ तर अप्सनमा अब एन्सर छैन त्यो। अब यहाँ हेर्नुहोस्, अब के गर्ने हो, यसमा हामीले भ्यालु राख्ने हो जे जे थाहा छ। थ्री एमको पावर 0, केहीको पावर 0 छ भने के हुन्छ अरे 1 हुन्छ। अब यहाँ एमको पावर 0 1 प्लस 1 कति भयो, 3 माइनस 1 बाई 2, 2 बाई 2, एन्सर कति आयो, 1 आयो। भन्नाले सी नम्बरको सही। यहाँ माइनस भएको भए के हुन्थ्यो त, माइनस भएको भए 1 माइनस 1 0 हुन्थ्यो र कुनै चिजमा 0ले डिभाइड गर्दा एन्सर जहिले पनि के आउँछ, इन्फिनाइट आउँछ। त्यो कुरा विचार गर्नुहोस्। यहाँ अप्सनमा एन्सर त्यो थिएन, त्यसैले मैले यहाँ प्लस बनाइदिएँ। अब जाऊँ अर्को क्वेसनमा, फाइन्ड the value of, यसको भ्यालु निकाल्न भनेको छ। अब यो के गर्ने त, केही नगर्ने, मजाले आइहाल्छ, कुनै गाह्रै छैन। के छ अरे, यसलाई मैले यस पावर प्लसमा त यसलाई मल्टिप्लाईमा लग्छु, किनभने रुल थाहा छ मलाई इन्डिसेसको। पावर प्लस कुन बेला हुने हो, कुनै कुराहरू मल्टिप्लाईमा छ भने सेम बेस छ भने पावर एड गर्न पाउँछु। भन्नाले यहाँ थ्रीको पावर थ्री ए इन्टु थ्रीको पावर स्क्वायर त लेख्न पाउँछु, किनभने रुल थाहा छ बेस सेम छ भने पावर एड गर्न पाउँछु। त्यो अलरेडी गरेको थियो, यसलाई छुट्याएको, छुट्याउनै पर्छ भने छैन, डाइरेक्ट कमन लिन आउँछ भने लिनु होला, तर धेरैलाई आउँदैन, त्यसैले मैले अलिक सिकाउनको लागि यहाँ गरिरहेको छु है। यहाँ पनि के भयो, थ्रीको पावर 1, यसमा दुइटैमा के कमन आइरहेको छ भन्नुहोस् त, 27, 27, यहाँ पावरमा ए छ है, पावरमा ए छ, 27को पावरमा ए। अब हामीले के गर्छौँ, यसमा थ्रीको पावर ए, थ्रीको पावर के अरे थ्रीको पावर थ्री ए, थ्रीको पावर थ्री ए कमन आइरहेको छ, त्यसैले त्यो मैले कमन लिएँ। कमन लिँदाखेरि अझै आइरहेको छ, मैले यति मात्रै लिएँ है, थ्रीको पावर थ्री ए। त्यसपछि यहाँ बाँकी के रह्यो, थ्रीको पावर स्क्वायर भन्नाले 9, बिचमा माइनस थ्रीको पावर 1 भन्नाले 3, डिभाइड बाई कति रे, यो 27लाई म के गर्न सक्छु, थ्रीको क्युब लेख्न सक्छु, किनभने थ्रीको क्युब भनेको 27 नै हो र त्यसको पावरमा ए छ भन्नाले थ्रीको पावरमा यसरी मलाई ए लेख्नु पर्यो। तर पावरको पावर छ भने मलाई के थाहा छ, पावरसँग मल्टिप्लाई गर्दा पुग्छ भन्नाले थ्रीको पावर थ्री ए भयो र यो 6 त बाँकी नै छ। अब हेर्नुहोस्, यो र यो कटिहाल्यो, 9बाट 3 गर्दा 6, तल पनि 6, एन्सर कति आयो, 1 आयो। अब जाऊँ अर्को क्वेसनमा। यो क्वेसन मजाले सोल्भ गर्न सक्छ। दुवै साइड क्युब गर्नुहोस् त, दुवै साइड क्युब गर्दाखेरि क्युब रुट कट्छ र के हुन्छ, 1 by two x minus 3। Root हटाउनको लागि दुवै साइड जे स्क्वायर रुट छ भने स्क्वायरिङ गर्नु होला, क्युब रुट छ भने क्युब गर्नु। यसको क्युब 2को क्युब के हुन्छ, 8 हुन्छ। क्रस मल्टिप्लाई गर्नुहोस्, यो मल्टिप्लाई गर्नुहोस्, यहाँ 1 रहन्छ, 8 दुना 16 एक्स माइनस 8 3 24। अब यो जोड घटाउ गर्नुहोस्, कति हुन्छ, 16 एक्स, यो यता आउँदा 25, और एक्स is equal to के हुन्छ अरे, 25 डिभाइड बाई 16। ठिक छ नि, ठिक छ। कहाँ छ, यहाँ छ। अब अर्को क्वेसन, if 4 is, question अनुसार काम गर्नु होला, subtracted from the square of a natural number. एउटा नेचुरल नम्बरलाई एन मान्यो भने त्यसको स्क्वायरबाट 4 घटाउँदाखेरि 21 आउँछ भने त्यो नेचुरल नम्बर कति? ए क्वाड्रेटिक इक्वेसन बन्यो कि बनेन? भ्यारिएबल एन छ, त्यसको पावर 2 छ, यसको एन्सर कतिवटा आउँछ, दुईवटा आउँछ। मैले पढाएको छु क्वाड्रेटिक इक्वेसनको एन्सर जहिले पनि दुईवटा आउँछ। दुईवटा पहिला त निकाल्ने है, एन्सर के आउँछ त्यो त क्वेसन अनुसार आइहाल्छ। अब माइनस 4 उता जाँदा 21 प्लस 4 कति हुन्छ, 25 हुन्छ। स्क्वायर उता जाँदा root under, n is equal to कति भयो, 25 भनेको त प्लस 5को पनि स्क्वायर 25 हो, माइनस 5को स्क्वायर पनि 25 हो, भन्नाले स्क्वायर त कटेर बाँकी प्लस माइनस 5 रहन्छ। तर यहाँ तपाईँले यसमा टिक लगाउनु भयो भने रङ हुन्छ है, अप्सनमा पनि मिस्टेक छ। The result is के भनेको छ, from the square of a number the result is find the number हो, ठिक छ है, ठिक छ। कति एन्सर आयो, प्लस माइनस 5, अप्सन रङ छैन। यहाँ विचार गर्नुपर्ने कुरा, यो क्वेसनको लागि एन्सर आइसक्यो।
तर यहाँ अहिले के भनेको थियो? नम्बर, नम्बर, त्यसैले एन्सर यो। तर तपाईँको इक्जाममा नम्बर भनेर सहीले पनि सोध्दैन, सोध्न पनि सक्छ, सोध्यो भने त एन्सर आइसक्यो। नेचुरल नम्बर भनिदिन्छ, नम्बरको सट्टा नेचुरल नम्बर। त्यस्तो बेलामा के गर्ने? त्यस्तो बेलामा के गर्ने? एन्सर भन्नुहोस् त के हुन्छ? त्यस्तो बेलामा नेचुरल नम्बर भनेको 1बाट सुरु हुन्छ, नेगेटिभ भ्यालु कहिले पनि नेचुरल नम्बर हुँदैन भन्नाले यहाँ नम्बरको सट्टा नेचुरल नम्बर भनेको भए एन्सर मात्रै के हुन्थ्यो? +5 हुन्थ्यो। त्यो कुरा विचार गर्नु होला, धेरै मान्छे झुकिन्छ त्यसमा। अब जाऊँ अर्को क्वेसनमा। The sum of 3 consecutive number, तीनवटा कन्जुगेटिभ जस्तै 1 2 3, यो के भयो? कन्जुगेटिभ नम्बर। त्यस्तै 5 6 7 के भयो? Consecutive number. तर मलाई यस्तो तीनवटा कन्जुगेटिभ नम्बर सोधेको छ, त्यो के भयो रे? त्यो के हुनु पर्यो? तिनीहरूको सम 54 हुनु पर्यो। अब त्यो म पत्ता लगाउन गयो भने कि 10 11 12 जोड्नुहोस् त 54 भइरहेछ। अब हुन पनि सक्छ नहुन पनि सक्छ। यसरी गर्दै जानुभयो भने त कति टाइम लाग्छ, कति टाइम लाग्छ। त्यसैले इक्वेसन बनाएर गर्ने। म के गर्छु, कन्जुगेटिभ नम्बर कसरी लेख्छु? एउटा एक्स लेख्छु, एक्सको अगाडिको के हुन्छ? एक्स माइनस 1 हुन्छ। यसको पछाडिको भनौँ, या तपाईँले अब यसलाई पछाडि कि अगाडि भन्नुहुन्छ, अर्को नम्बर के हुन्छ? एक्स प्लस 1 हुन्छ। अब एक्सको ठाउँमा जे राख्नुहोस् कन्जुगेटिभ नम्बर दिन्छ। जस्तै एक्सको ठाउँमा 2 राख्यो भने यो के माइनस छ, 2 माइनस 1 1, यो 2 माइनस के अरे 2 प्लस 1 3, 1 2 3 कन्जुगेटिभ आयो कि आएन? एक्सको ठाउँमा 4 राख्नुहोस्, 5 राख्नुहोस्, जे राख्नुहोस् कन्जुगेटिभ नम्बर दिन्छ। अब त्यसपछि कन्जुगेटिभ नम्बर यिनीहरू मैले लेट गरेँ, के गरेँ? यो माइनस हो है, एक्स माइनस 1। अब यो मैले लेट गरिसकेपछि अकर्डिङ टु क्वेसन के भनेको छ? तिनवटैको सम कति हुन्छ? 54 हुन्छ। एक्सको भ्यालु निकाल्नु न त, एक्स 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 कति भयो? 3x भयो। माइनस 1 प्लस 1 के भयो? कटियो। अब यहाँ 54 एक्स is equal to कति भयो? 18 3 54, 18 एन्सर आयो। अब यहाँ 18, त्यसपछि त्यसभन्दा एक अगाडि के? 18बाट 1 घटाउनु 17, 1 बढाउनु 19 भन्नाले हाम्रो अकर्डिङ टु क्वेसन के अरे क्रमागत सङ्ख्याहरू कन्जुगेटिभ नम्बरहरू कति? 17 18 19। सोधेको कुन हो? कुन हो? हेर्नुहोस् दुईवटा सङ्ख्याहरू, पहिलो दुईवटा, पहिलो दुई भनेको 17 र 18 भयो, ए नम्बरको सही एन्सर। अब जाऊँ अर्को नम्बरमा। From a pack of number of card numbered from कति रे? एउटा कार्डहरूको प्याकेट छ जसमा त्यसमा तास छैन है, एक्का दुग्गी तिनगी त्यो छैन, यहाँ लेखेको नम्बरहरू छ। यस्तो छ कार्डहरू, यस्तो यस्तो 15वटा छ, जबैमा 1 2 यसरी यसरी लेखेर 15सम्मको 15वटा कार्डहरू छ। त्यसपछि card in drawn at random, कार्डलाई एउटा ऱ्यान्डम एउटा कार्ड तान्यो भने what is the probability of getting a card having a prime number? Prime number आउने प्रोभाबिलिटी कति भनेर सोधिरहेको छ। प्राइम नम्बर आउने प्रोभाबिलिटी, टोटल प्राइम नम्बर कतिवटा छ, टोटल प्राइम नम्बर भएका कार्ड कतिवटा छ, त्यो हुन्छ प्रोबेबल आउटकम्स। र टोटल आउटकम्स भन्नाले त 15वटा तास छ भन्नाले 15को 15 मध्ये कुनै पनि आउन सक्छ भन्नाले 15 टोटल आउटकम्स भयो, माथि प्रोबेबल लेख्नु पर्यो। यहाँ 1देखि 15मा कतिवटा प्राइम नम्बर छ? एक प्राइम नम्बर हो, 1 न प्राइम नम्बर हो न कम्पोजिट, 2 2 प्राइम नम्बर हो, 3 3 प्राइम नम्बर हो, 4 4मा त 2ले डिभाइड जान्छ त्यो होइन, 5 प्राइम नम्बर हो, 6 प्राइम नम्बर होइन, 7 हो, 8 होइन, 9 पनि 3ले डिभाइड गइहाल्छ होइन, 11 हो, त्यसपछि 13 हो, त्यसपछि 15मा त 5 र 3ले गइहाल्छ त्यो होइन, 1 2 3 4 5 6, 6/15 आयो, 1 2 छुटेन नि कुनै, 2 3 5 7 11 13 ठिक छ। अब यो गर्नुहोस् कति हुन्छ? 3 दुना 6, 3 पञ्चे 15, 2/5, 2/5 सी नम्बरको सही आन्सर। अब जाऊँ अर्को question, find the probability of guess के अरे getting a face card or an ace card. Face card or भनेको छ, त्यसैले probability face card plus probability ace कार्डको निकाल्ने हो। र विचार गर्नुपर्ने ठुलो कुरा इक्जाममा जहिले पनि अब अर भनेको छ भने मात्रै प्लस गरेर भएन, यिनीहरू म्युचुअल एक्सक्लुजिभ इभेन्ट हो कि होइन भनेर हेर्नुपर्छ। हो भने यति गर्दा भयो, होइन भने यसमा माइनस, दुवैमा मिल्ने कुरा माइनस गर्नुपर्छ। अब त्यो कसरी चेक गर्ने, त्यसको लागि सजिलो उपाय तपाईँ के हेर्ने कि यदि मैले एउटा कार्ड ताने र त्यो के आयो, फेस कार्ड नै आयो। यदि मैले त्यो कार्ड ताने र फेस कार्ड नै आयो भने त्यो फेस कार्ड एक्का पनि हुन सक्छ त, त्यो सोच्ने।
अकर्डिङ टु यो क्वेसन अनुसार सिकाइरहेको छु, सबै क्वेसनमा काम लाग्छ। यहाँ जे भनेको हुन्छ त्यो तास तान्ने, ल त्यही तास आयो भनेर सोच्ने। त्यो तास आयो भने के त्यो एक्का पनि हुन सक्छ? कहिले पनि फेस कार्ड एक्का हुन्छ? हुँदैन। भन्नाले त्यस्तो हुँदैन भने यिनीहरू म्युचुअल एक्सक्लुजिभ इभेन्ट हो र त्यस्तो हो भने यिनीहरूमा अब केही गर्नु पर्दैन, भ्यालु पुट गर्ने, एन्सर आइहाल्छ। कहिलेकाहीँ आउन सक्छ। जस्तै यहाँ फेस कार्ड र गुलामको कुरा गरेको भए, फेस कार्ड र गुलाम भनेको ज्याकको कुरा गरेको भए मैले एउटा फेस कार्ड तान्छु। फेस कार्ड भनेको गुलाम पनि हुन्छ, किङ पनि हुन्छ, क्विन पनि हुन्छ। अब जुन मैले एउटा फेस कार्ड तान्छु त्यो फेस कार्ड त गुलाम पनि हुन सक्यो। यहाँ गुलामको कुरा गरेको भए फेस कार्ड र गुलाम दुइटै सँगसँगै पनि आउन सक्थ्यो। त्यस्तो बेलामा म्युचुअल एक्सक्लुजिभ इभेन्ट भएर यहाँ माइनस गर्नु पर्थ्यो। अहिले छैन, अहिले अब यति मात्रै गर्नुपर्छ। अहिले अब के गर्ने, फेस कार्ड कतिवटा हुन्छ? एउटा। अब कतिवटा हुन्छ? 3 चौका 12वटा हुन्छ टोटल 52मा। त्यस्तै एक्का 4वटा हुन्छ 52मा, 16 बाई 52, 13 चौका 52, 4 चौका 16, 4/13, 4/13। अब जाऊँ अर्को क्वेसनमा। समेसन एफएक्स दिएको छ, मिन दिएको छ, समेसन एफ दिएको छ, फाइन्ड the value of के। मजाले निकाल्न सक्छौँ। हामीलाई मिन is equal to थाहा छ, summation x y by summation F, कहिलेकाहीँ यसलाई एन पनि भन्न सक्छ, दुवै एउटै कुरा हो। अब भ्यालु पुट गरौँ, के हो रे? 6 is equal to 72 plus 8 k, summation F 16 plus k। अब मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्नुभन्दा यहाँ हेर्नुहोस् त केही कमन आइरहेछ कि? 8 9 8 72, कमन ल्याएर पनि काम छैन, ल मल्टिप्लाई नै गरौँ। यो 16 छ के 96 plus 6 k is equal to 72 plus 8 k। अब त्यसपछि यहाँ जोड घटाउ गरौँ, कति हुन्छ? 96 माइनस 72, डाइरेक्ट गरिदिएँ, 96 माइनस 72 कति हुन्छ? 24 हुन्छ होइन। 8 k minus 6 k 2 k हुन्छ। के is equal to कति भयो? 12। डी नम्बरको सही आन्सर। अब जाऊँ यो क्वेसनमा। यो कुराहरू एसेन्डिङ अर्डरमा दिएकै छ। कतिवटा छ? 1 2 3 4 5, एन 5वटा छ। यसलाई ठुलो एनले जनाउँदा नि भयो। If the median of the data, median दिएको छ, मेडियन दिएको छ 24, what is the value of x? एक्सको value निकाल्नु पर्यो, यो एक्सको भ्यालु निकाल्नु पर्यो। मेडियन निकाल्ने फर्मुला, मेडियन दिएको छ, मेडियन दिन सक्छ, Q1 दिन सक्छ, Q3 दिन सक्छ, जे दिन्छ त्यसको फर्मुला लगाउने। मेडियन भन्नाले Q2, Q2 भन्नुहोस्, मेडियन भन्नुहोस्, कुरा उयो हो। त्यसको त्यो कुन यहाँ दिएको डाटा, कुन डाटा मेडियन हो भनेर निकाल्ने हामीसँग फर्मुला छ। के अरे? N plus 1 by 2 th term formula छ। कुन टर्म मेडियन हो त यो फर्मुलाले दिन्छ। फर्मुला त थाहा छ नि, 10 क्लासमै पढेको, 10 भन्दा नि पहिले पढेको। अब यहाँ हेर्नुहोस्, एन भनेको के हो रे? एन भनेको यो, यसलाई ठुलो एन मानौँ, सानो मान्दा नि भयो। कति भयो? 5 प्लस 1 6, 6 divide by 2 3, third term भयो। थर्ड टर्म भनेको फर्स्ट सेकेन्ड थर्ड, यानि कि मेडियन is equal to कति आयो रे? एक्स प्लस 2 आयो। मेडियनको भ्यालु त अलरेडी दिएको छ 24, राखौँ यहाँ। एक्स is equal to कति आयो? 2 घटाउनुहोस्, 22 एन्सर आयो। बी नम्बरको हाम्रो सही एन्सर भयो। Find the area of parallelogram. ट्रायङ्गलको area यदि दुईटा साइडहरूको लेन्थ र त्यो बिचको एङ्गल थाहा छ भने 1 by 2 AB into sine C के अरे साइन थिटा। त्यस्तै प्यारलेलोग्राम छ भने दुईटा साइडको लेन्थ थाहा छ र त्यो बिचको एङ्गल भने 1 बाई 2 गर्नु पर्दैन। एरिया is equal to के हुन्छ? AB into sine theta. अब भ्यालु पुट गरौँ, 4 into 6 into sine 60 degree, 24 into root under 3 by 2, 12 root under 3। C नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के भनेको छ, in the given figure AE parallel BC, AE parallel BC छ अरे त्यो भनेको छ। त्यसपछि एबिसिडी र यो ट्रायङ्गल हो, ट्रायङ्गल इबिसी, एबिसिडी र ट्रायङ्गल इबिसी यो के हो? एउटै बेसमा स्ट्यान्ड गरेको छ, बिसीमा स्ट्यान्ड गरेको छ त्यो भनेको छ। त्यसपछि एसीको लेन्थ भन्नाले स्क्वायर छ एबिसिडी, जसको डायगोनलको लेन्थ 6 cm दिएको छ। हेर्नुहोस् त, 6 cm दिएको छ। What is the area of यहाँ ट्रायङ्गल छ है, ट्रायङ्गल इबिसी, इबिसीको एरिया हामीलाई सोधिरहेको छ। इबिसीको एरिया, यो ट्रायङ्गलको एरिया सेम बेसमा र उही प्यारलल लाइन बिचमा। स्क्वायर भनेको प्यारलेलोग्राम नै भयो। प्यारलेलोग्राम र ट्रायङ्गल बिचको रिलेसन के हुन्छ? प्यारलेलोग्राम भन्दा आधा हुन्छ ट्रायङ्गलको एरिया। यहाँ हेर्नुहोस्, मैले त्यो कुरा किन गरेँ, किनभने डाइरेक्ट हामीले ट्रायङ्गलको एरिया निकाल्न सक्दैनौँ। पहिला हामीलाई डायगोनल दिएको छ स्क्वायरको, स्क्वायरको डायगोनल छ भने स्क्वायरको एरिया निकाल्न सक्छौँ। डायगोनलको स्क्वायर डिभाइड बाई 2 भन्नाले 36 डिभाइड बाई 2 भन्नाले कति भयो? 18 भयो। 18 भयो एन्सर स्क्वायरको। तर 18मा टिक लगाउने हो त? होइन, 18को आधा हुन्छ हाम्रो ट्रायङ्गलको, भन्नाले 18 डिभाइड बाई 2 भन्नाले 9 एन्सर ए नम्बरको सही एन्सर भयो। अब जाऊँ अर्को क्वेसनमा। इन the semi circle, semi सर्कलमा ओसी भन्नाले डायगोनलको लेन्थ, डायगोनल भन्छु रे हाम्रो रेडियसको लेन्थ कति दिएको छ? 8, 8 होइन 5 cm दिएको छ। हेर्नुहोस् त, ओसी भनेको त रेडियस हो सेन्टरबाट सर्कुमफेरेन्ससम्मको। त्यसपछि एसी पनि दिएको छ, यो लेन्थ पनि दिएको छ 8 cm। त्यसपछि हामीलाई what is the value of BC, यो बिसीको भ्यालु सोधिरहेको छ। कसरी गर्ने होला त? तपाईँ यहाँ हेर्नुहोस् त, यहाँ सेमी सर्कलमा इन्स्क्रिप्ट एङ्गल बनेको छ। सेमी सर्कलमा बनेको परिधि कोण कति हुन्छ? इन्स्क्रिप्ट एङ्गल भनेकै परिधि कोण जुन कति हुन्छ? 90 डिग्री हुन्छ जहिले पनि, त्यो त बिर्सिनै भएन। 90 डिग्री हुन्छ भने एबिसी राइट एङ्गल ट्रायङ्गल, त्यसको अगाडि हाइपोटेनियस, बाँकी रहेको पी र बी। पाइथागोरस थ्योरम लगाएर H square equal to P square plus B square लगाएर निकाल्न सक्नुहुन्छ। एच भनेको यो एदेखि बीको लेन्थ, तर त्यो पनि तपाईँले भन्नुहुन्छ सर गिभेनै छैन, तर गिभेन छ, हेर्न आउनु पर्यो। यो हेर्नु त ओसी 5 cm भन्नाले रेडियस, एबी के हो? डायमिटर हो। डायमिटर के हुन्छ? रेडियसको दोबर हुन्छ, भन्नाले एच त 5 को दोबर 10 को स्क्वायर हुँदो रहेछ। पी भनेको जुनलाई मान्दा हुन्छ दुईटामा, मैले 8लाई माने। बी भनेको मलाई निकाल्नु पर्ने भन्नाले बिसीलाई माने। अब यो दुईटा यताउता गर्दा केही फरक पर्दैन, तर यचलाई नगरिदिनु होला, फेरि धेरै फरक पर्छ। बिसी स्क्वायर, अब यहाँ हेर्नु जोड घटाउ गर्नुहोस्, कति हुन्छ यो घटाउनु 36 र रुट अन्डरमा जान्छ र एन्सर आउँछ 6। तपाईँले भन्नुहुन्छ सर प्लस माइनस 6 आउँछ नि, रुटबाट बाहिर आउँदा त प्लस माइनस हुन्छ, तर डिस्टेन्स हाम्रो पोजिटिभ मात्रै हुन्छ। अब 29मा जाम। यहाँ in the given figure BD, BD के हो अरे? डायमिटर। यो के हो? डायमिटर हो। कसरी थाहा भयो? ओरिजिनबाट पास भएको छ। अर्को पनि ओरिजिनबाट पास भएको छ, यो पनि डायमिटर हो, तर यहाँ भनेको छैन, आफू पनि बुझ्नु पर्यो। अब एङ्गल एसिबी 30 डिग्री हो भने what is the value of DBA? DB र ए, हेर्नुहोस् यहाँ जे भनेको छ त्यो अनुसार काम गर्नुपर्छ। डिबिए यता भनेको छ भने यो एङ्गल हामीलाई निकाल्न भनेको हो। कसरी निकाल्ने होला त? अब हेर्नुहोस् एसी सेन्टरबाट पास भएको छ भन्नाले मैले यहाँबाट के गर्न सक्छु त? यहाँबाट मैले धेरै उपायहरू छ, अब कुन लगाउने? ल अर्को उपाय लगाएँ, अब युजै गर्नेवाला अर्को धेरै उपाय छ। सर्कलको क्वेसन त कति तरिकाबाट बन्न सकिन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, सजिलो उपाय, यहाँ हेर्नुहोस् यो 30 डिग्री छ, एबी आर्कबाट यहाँ पनि एङ्गल बनाएको छ सर्को के अरे इन्स्क्रिप्ट एङ्गल 30 डिग्री, यहाँ पनि एङ्गल बनाएको छ। सेम आर्कबाट बनाएको सर्कुमफेरेन्सियल एङ्गल इन्स्क्रिप्ट एङ्गल के हुन्छ अरे? बराबर हुन्छ। भन्नाले यो पनि कति हुन्छ? यो पनि 30 डिग्री नै हुन्छ। यो 30 ठिक छ। त्यसपछि तपाईँले किताबमा के भनेको छ, किताबमा होइन क्वेसनमा कि के अरे हाम्रो डायमिटर कहाँ भनेको थियो, डायमिटर अफ the के भनेको थियो अरे, कहीँ त भनेको थियो, हो बिडी। बिडी के हो? डायमिटर हो। डायमिटरबाट यहाँ एङ्गल बनेको छ, हेर्नुहोस् त यो के हो? डायमिटरले सर्कललाई दुई भागमा डिभाइड गर्छ भन्नाले दुई भागमा डिभाइड गर्छ भने यो के हो अरे? डिबी सेमी सर्कलमा यहाँ एङ्गल डिएबी बनेको छ। त्यो त थाहै छ, यो थाहा छैन भने यहीँबाट तपाईँको सर्कलको सबै क्वेसनहरू सोल्भ हुने हो। सेमी सर्कलमा बनेको परिधिको 90 डिग्री हुन्छ, यो त 90 डिग्री त्यत्तिकै भइहाल्यो। यो 90, यो 30, अब निकाल्नु पर्ने किन आउँदैन? तिनवटैको सम 180 हुनु पर्यो। 90 30, अब यो कति हुँदा 180, 60 हुँदा 180 भन्नाले एन्सर आयो 60। अब जाऊँ अर्को क्वेसन, यो पनि सर्कलको क्वेसन हो, ओएबिसी यो छ हाम्रो है। त्यसपछि हामीले के सोधिरहेको छ, is a प्यारलेलोग्राम, ओएबिसी के छ? एउटा प्यारलेलोग्राम। के साइक्लिक हो त? साइक्लिक हुनको लागि चारवटै भर्टेक्सहरू सर्कुमफेरेन्समा हुनुपर्छ। ओएबिसी साइक्लिक होइन, एबिसिडी साइक्लिक हो है, त्यो कुरा विचार गर्नुहोला।
त्यसपछि हामीलाई के भनेको छ अरे, find the value of angle है, एङ्गल एबिसी, एबिसी यो एङ्गल निकाल्नु पर्यो, यो एङ्गल निकाल्नु पर्यो। यहाँ दिएको छ 140 है, यहाँ छुटेको छ, यहाँ 140 दिएको छ। त्यसपछि अब हामीले त्यो एङ्गल निकाल्नु पर्यो। यसलाई मैले एक्सै मानिदिएँ, ल एक्स मानिदिएँ। कसरी निकाल्ने होला त? यो 140 छ, एसी आर्कबाट सेन्ट्रल एङ्गल 140 छ भने यो कति होला? सेम आर्कबाट त यहाँ पनि के हुन्छ अरे, सर्कुमफेरेन्सियल एङ्गल छ भने यसको आधा हुन्छ भन्नाले 70 डिग्री। त्यसपछि यो र यो आम्ने सामनेको, यो त एबिसिडी के हो? साइक्लिक क्वाड्रिल्याटरल हो। साइक्लिक क्वाड्रिल्याटरलको आम्ने सामनेको एङ्गलहरूको सम कति हुन्छ? 70 प्लस एक्स कति हुन्छ? तपाईहरू भन्नुहोस् कति हुन्छ? 180 हुन्छ। भन्नाले एक्स is equal to कति हुन्छ? 110 डिग्री हुन्छ। भन्नाले हाम्रो कति रे 70, त्यसपछि एक्स उता जाँदा 70 घटाउनुहोस् त कति हुन्छ? 70 घटाउँदा 110 हुन्छ। यहाँ एन्सरै छैन त, 110, 110 है, 110 हुन्छ। अर्को तरिका पनि छ, 140 छ भने यो कति हुन्छ? 220, 220 को आधा 110, किनभने सेन्ट्रल एङ्गल र सर्कुमफेरेन्सियल एङ्गलको डाइरेक्ट पनि रिलेसन लगाउन सक्नुहुन्छ, जसरी गर्दा नि एन्सर त्यही आउँछ। यहाँ फरक भयो भने 140 नभएर अब अर्को अर्को राख्यो भने 120 राख्यो भने अर्को एन्सर आउँछ होला है। मैले 140 राखेर गरेको छु, त्यसको लागि 110 हाम्रो सही एन्सर हो। क्वेसनमा जति पनि भ्यालु आउन पायो तपाईँले बुझ्नु पर्यो। अब हामी म्याथको सकायौँ। अब जाऊँ हामी इङ्ग्लिसको क्वेसनतिर। यहाँ पहिलो क्वेसन के छ? Which of the sentence is correct? ग्रामरको अनुसार यहाँको मध्ये कुन सेन्टेन्स करेक्ट छ त भनेर सोधेको छ। यहाँको मध्ये हाम्रो डी नम्बरको your houses looks attractive, यो हाम्रो सही के अरे सही सेन्टेन्स है, अर्को मिलेको छैन। डी नम्बरको सही एन्सर हुन्छ। 2 नम्बरमा जाऊँ, they got the के अरे मिल रेडी खाली ठाउँ छ, अनि त्यसपछि यहाँ टाइम छ है 1:30, 31मा के गर्छ? 31सम्म यहाँ भन्न खोजेको के हो त्यो अनुसार यहाँ हामीले प्रिपोजिसन युज गर्छौँ। 31सम्ममा के अरे के गर्यो रे? त्यसले मिल रेडी गर्यो भन्नाले सम्मको अर्थ दियो भने बाईको युज गर्छौँ। अब यहाँ हेर्नुहोस्, my uncle hardly speaks to me खाली ठाउँ ट्याग क्वेसन, हार्डली भनेको नेगेटिभ वर्ड आइसकेको छ, हामीले यहाँ अब नेगेटिभ युज नगर्ने, सबैमा नेगेटिभ छ, ए नम्बरमा मात्रै छैन भन्नाले ए नम्बरको सही एन्सर भयो। माई अङ्कलको त ही भइहाल्छ। अब 4 नम्बरमा जाऊँ, यहाँ के भनेको छ? अ नन एजनेरियन is, यो के हो, यसलाई के भन्छ त? अ नन एजनेरियन भनेको 19 इयर्स और एबभको मान्छेलाई भन्छ। अब जाऊँ यहाँ, there are खाली ठाउँ houses in my village than in your village. यहाँ के हुन्छ, के हुन्छ अरे? फ्युवर है, फ्युवर कम्पेयर गर्दैछ, त्यसैले fewer houses in my village than in your village. अब 6 नम्बरमा जाऊँ, I will marry खाली ठाउँ अ जापानिज, के हुन्छ यसमा? कुनै के अरे कुनै प्रिपोजिसन लाग्दैन है, I will marry a Japanese. अब 7 नम्बरमा जाऊँ, हु is junior खाली ठाउँ के छ? You in your village, को जुनियर छ? यहाँ हेर्नुहोस्, हु is junior to हुन्छ है, to you in your village. अब जाऊँ 8 नम्बरमा, what a happy ending. अब यसमा अन्तिममा कुन साइन हुन्छ त? वाट हेर्ने बित्तिकै तपाईँ क्वेसन मार्क नलगाइदिनु होला, यो हाम्रो एक्सक्लामेसन साइन हुन्छ है, एक्सक्लामेटरी सेन्टेन्स छ, त्यसैले एक्सक्लामेसन साइन यहाँ सही एन्सर हुन्छ, यो पनि सोध्न सक्छ। अब जाऊँ अर्कोमा, I would like to के रे चेन्ज आरएस यतिलाई अर्को डलरमा के रे रुपिजबाट डलरमा चेन्ज गर्न भनिरहेको छ, इन्टु हुन्छ, इन्टु के रे RS 500 into US dollar. 10 नम्बरमा जाऊँ, you are my best friend, त्यसपछि के छ रे खाली ठाउँ I am telling you the secret, तिमी मेरो बेस्ट फ्रेन्ड हो त्यसैले म तिमीलाई सिक्रेट के गरिरहेको छु भनिरहेको छु, त्यसैले यसमा के हुन्छ there four हाम्रो सही एन्सर हुन्छ। हाम्रो इङ्ग्लिसको पनि सक्यो।
ल अब सामाजिकको गरौँ है त। सामाजिकको चाहिँ 20वटा क्वेसन आउँछ, थाहा छँदैछ। अब जाऊँ है त, पुष्पलाल लोकमार्गको लम्बाइ कति रहेको छ भनेर सोधेको छ। पुष्पलाललाई मध्य पहाडी पनि भन्छ, कहिलेकाहीँ जे पनि सोधिन सक्छ। यसको लम्बाइ कति रहेको छ भनेर सोधेको छ। अब तपाईँले यसको लम्बाइ चाहिँ कति छ? 1879, 1879। कसरी कन्ठ गर्ने त्यो आफ्नो लोजिक हुन्छ मान्छेले। अब म 1 1 छ 7 8 9 यसरी कण्ठ गर्दा भयो के, आफ्नै तरिका त हो। 1 7 8 9 7 बिचमा त्यो जसरी कण्ठ गर्दा पनि हुन्छ आफ्नो, ए दाइ म यही कण्ठ गरिदिन्छु भन्नुहुन्छ, ठिक छ गर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। अब त्यसै गरी हेर्नुहोस् है त, संयुक्त राष्ट्रसङ्घले दिगो विकासका कतिवटा लक्ष्य तय गरेको छ भन्ने सोधेको छ। कतिवटा लक्ष्य तय गरेको छ भने चाहिँ यसले 17वटा लक्ष्य चाहिँ तय गरेको छ, ठिक छ। त्यस्तै गरी हेर्नुहोस् त, नेपालको राष्ट्रिय गानमा कति अक्षर र शब्द रहेका छन्? ओहो हो, अनि यो क्वेसन आयो भने पुरै क्लासमा सयौँ थुङ्गा फुलका हामी भन्दै पुरै गन्दै बस्ने हो? अह होइन, कण्ठ गर्नुपर्ने। यसका राइट एन्सर हुन्छ 46वटा शब्द छन् र 128वटा चाहिँ के छन्? 128वटा चाहिँ अक्षरहरू रहेका छन्। ए सिम्पल कण्ठ गर्ने हो, हेर्नुहोस् 128 होइन, 46 128 छ नि। अब यसलाई कसरी कण्ठ गर्न सक्नुहुन्छ भनेपछि अब कसरी कण्ठ गर्ने आफै हेर्नु न, यहाँ पनि अब त्यस्तै त्यस्तै खालको छ। यहाँ 1 2 2 4 6 8, ए जे लोजिक लाग्दैन, जे लोजिक लाग्दैन, के अरे 1 2 4 6 8, यो भनेको सङ्ख्या, यो भनेको अक्षर, जसरी लोजिक लाउँदा पनि भयो है त, छँदैछ। अब अगाडि जाऊँ। मानव विकास सूचकाङ्कको मान कतिदेखि कतिसम्म हुन्छ भनेको छ। भनेको मानव विकास सूचकाङ्क कतिबाट नापिन्छ क्या, त्यसको नम्बर चाहिँ कतिको बिचमा हुन्छ। जस्तै अब तपाईँको इक्जाम लियो भने 75 नम्बरको इक्जाम लियो भने तपाईँको 0देखि 75 सम्मको बिचबाटै नम्बर आउँछ नि त। त्यहाँबाट काहीँ 75 नम्बरको क्वेसन भयो भने काहीँ 80 नम्बरको 80 नम्बर आउँछ त? आउँदैन। फेरि आउँछ दाइ डबल लेखेपछि भन्नु होला, त्यो त ठिक छ है, आउँदैन नि हो। त्यसै गरी मानव विकास सूचकाङ्क चाहिँ कतिदेखि कतिसम्म मापन गरिन्छ अथवा कति नम्बर दिइन्छ भन्न खोजेको। अब यसको भनेको चाहिँ 0देखि 100 हो कि 1देखि 10 हो कि 0देखि 1 हो कि 1देखि 10 100 हो, के चाहिँ हो जस्तो लाग्छ? यसो सोच्दाखेरि पज गरेर सोच्दा पनि भयो, भन्नु त म भनिहाल्छु नि। यसको राइट एन्सर हुन्छ 0देखि 1देखिमा 1 0देखि 1सम्म मात्र हुन्छ, बुझ्नुभयो? 0देखि 1सम्म हरेक देशलाई दिइन्छ, नम्बर दिइन्छ, त्यही अनुसार मानव विकास सूचकाङ्क निर्धारण गरिन्छ। त्यो कुराहरू छँदैछ, अझै डिटेलमा पढ्छौँ हामी लाइभ क्लासमा, त्यो भइहाल्छ, ठिक छ। ठिक छ, यो कुरा त किन ठिक छैन हेर्नुहोस् है त। सन् 2024-25 को प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ? त्यही त यो क्वेसन कतिखेर आउँछ भन्ने यो धेरै इम्पोर्टेन्ट छ, यो पनि सोधिदिन सक्छ। भनेको मानव विकास सूचकाङ्कमा कति नम्बर पाएको छ अथवा मानव विकास सूचकाङ्क कति रहेको छ भन्ने सोधेको छ। मैले अघि भर्खर तपाईँलाई भनिसकेँ 0देखि 1 सम्म चाहिँ यसको मापन गरिन्छ भनेपछि अब त्यही भएर यस्तै छ। भनेपछि नेपालको चाहिँ के छ, नेपालको सूचकाङ्क 0.622 छ है, नयाँ के अरे 0.622 कण्ठ गर्ने। र यो भनेको विश्वका देश सबै देशहरूमध्ये 145औँ नम्बरमा हो। कहिलेकाहीँ मानव विकास सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा छ भनेर सोधियो भने त फेरि स्थानमा छ भनेपछि यो लेखेर त भएन, यो कण्ठ गरेर त भएन, त्यसैले 145औँ स्थानमा हो कण्ठ गर्ने। योभन्दा अघिल्लोचोटि चाहिँ 146औँमा थियो, अलिकति एक स्टेप अगाडि गएको, ठिक छ, एक स्टेप बढाउँदैछ, बिस्तारै बिस्तारै प्रगति गर्दैछ नेपालले। तपाईँको त हुँदैन प्रगति, जे भने पनि त्यही नि। हेर्नुहोस् के छ र। माथिल्लो तामाकोशी जलविद्युत आयोजना उत्पादन क्षमता कति रहेको छ भनेको छ। उत्पादन क्षमता चाहिँ यस्तो इजी छ यो कण्ठ गर्न भनेको, तपाईँलाई 1 2 आउँछ, 1 2 आउँछ, म सिकाउँछु हेर्नुहोस्, 1 2 3 अनि 4 5 6 भयो, बुझ्नेलाई इसारा काफी, यही नै हो। कति इजी छ। सबैभन्दा धेरै विद्युत उत्पादन गर्ने नेपालको क्षमता भएको यो पनि यही नै हो क्वेसन। माथिल्लो तामाकोशी, उप्पर तामाकोशी, अप्पर तामाकोशी जे पढ्नुहुन्छ 4 5 6 के अरे 4 5 6 मेगावाट रहेको छ, ठिक छ, 4 5 6 मेगावाट रहेको छ, एकदम इजी। र यो चाहिँ कुन जिल्लामा पर्छ भने चाहिँ दोलखा, कण्ठ गरेर नै त्यही त हो नि। नेपालमा कतिवटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् भनेपछि अगाडि मैले सेट 2 मा हो कि 3 मा हो यहाँ गर्दाखेरि मैले भनेको थिएँ नि होइन, 10वटा भएका छन् भनेर, त्यही नै हो 10वटा है। कहिले भनेर सोधिन सक्छ। चितवन राष्ट्रिय निकुञ्जलाई कहिले विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो? छम छम छम। अब जे पनि सोधिन सक्छ। चितवन अहिले यहाँ चितवन सोधेको छ, हामीले सेट 2 मा होला, सेट 2 हो कि सेट 1 मा हो? सेट 2 मै रहेछ। सेट 2 मा पशुपति सोधेको थियो, जे पनि सोधिन सक्यो। त्यसरी त्यो 10वटै पढ्नु पर्यो। मैले सबै कुराहरू त्यो त लाइभ क्लासमा त भन्ने नै छु, अझै पनि मैले एउटा जिकेको भिडियोमा पनि भनिदिएको थिएँ, याद होला, अझ पुरै फर्मेट नै देखाएर पुरै भनिदिएको थिएँ होइन त। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ 1984 मा, ठिक छ, 1984, 1984। चाङ्गुनारायण मन्दिर कुन जिल्लामा अवस्थित छ? कुन जिल्लामा अवस्थित छ त? काठमाडौँ लेखिदिन्छन् फेरि धेरैले, म त काठमाडौँमा घुमेँ त अनि डुबेन फेरि। न ध्यान दिने, काठमाडौँ होइन, के हो? भक्तपुर हो, भक्तपुर, ठिक छ, भक्तपुर। र असारे गीत कुन समयमा गाइन्छ? असारे गीत कुन समयमा गाइन्छ? असारे गीत सुन्नु त्यो बुकमा थियो नि कति कति गीतहरूका नामहरू, त्यो मध्ये असारे गीत चाहिँ कुन गीतमा गाइन्छ भने चाहिँ कतिखेर गाइन्छ भने चाहिँ धान रोप्ने बेलामा गाइन्छ। धान रोप्ने भने चाहिँ अप्सन बी राइट एन्सर। धान नाच कुन समुदायको परम्परागत नाच हो? है, धान नाच, मारुनी नाच, जे पनि साकेला नाच जे पनि सोधिन सक्छ, त्यो भनेको चाहिँ हाम्रो लिम्बू परम्पराको हो, ठिक छ। के अरे लिम्बू परम्पराको। त्यसै हेर्नुहोस्, साकेला कुन समुदायको महत्त्वपूर्ण पर्व हो सोधेको छ। साकेला भनेको के को हो? त्यो भनेको किराँतहरूको महत्त्वपूर्ण पर्व हो, ठिक छ। धान नाच चाहिँ लिम्बू, साकेला हुहरू। अझै मजाले अझै आउँछ क्वेसनहरू, तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँलाई एकदम पर्फेक्टै बनाइदिन्छु के है। नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ? एन्सर भन्नुपर्छ, भन्दिनँ, के भन्नु होइन, यस्ता नाथे कतिचोटि रिभाइज गर्नु। सेट 1मा पनि भने, 2मा पनि भने, 3मा पनि भन्ने र ठिक छ, लास्टमा भनौँला, लास्टमा फेरि भन्ने के भन्नु, ठिक छ, यही नै हो है त। जेठ उति गते नेपालमा राजतन्त्र अन्त्य भएका कारणले त्यो पनि कहानी सुनाइदिएको थिएँ। नेपालमा प्रजातन्त्र दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। कहिले मनाइन्छ? 4-5वटा दिवसको नाम कण्ठ गर्नु भनेर मलाई पुरै भनिदिएको थिएन त्यहाँ। सेट 2 हेर्नुभयो कि नै? हेर्ने मजाले के छ र, अब 4-5 दिन त बाँकी छ, मजाले पढ्ने त हो नि। कहिले? फागुन 7 गते राणा शासन अन्त्य भएकाले प्रजातन्त्र दिवस मनाएको हो त्यो दिनबाट, ठिक छ। राष्ट्रिय सभामा कतिजना सदस्य रहन्छन्? राष्ट्रिय सभा भनेको अप्पर हाउस होइन, अप्पर हाउस हुन्छ, त्योमा कतिजना सदस्यहरू हुन्छन्? अघि भर्खर हामीले प्रतिनिधि सभाको पनि कुरा गरेका थियौँ होइन। प्रतिनिधि सभा सेट 3मा हो कि 2 1 थाहा छैन कि, मैले सेट 1 2 3 एकैचोटि लगातार के गरिरहेको छु, रेकर्ड गरिरहेको छु, त्यसैले कुन सेटमा पढाएको थाहै छैन। जो छ पढाएको थियौँ प्रतिनिधि सभामा चाहिँ 275 जना, जसमध्ये 165 चाहिँ डाइरेक्ट इलेक्टेड भएर आउँछन्, 110 जना समानुपातिकबाट भनेको थिएँ। अहिले चाहिँ हाम्रो राष्ट्रिय सभामा सोधेको छ 59 जना हुन्छन्। कति? 59 जना हुन्छन्। त्यसैले राइट एन्सर के भयो? Option B. अब 59 जना मध्ये चाहिँ 2082मा क्वेसन के सोधेको थियो थाहा? हरेक प्रदेशबाट कतिजना के हुन्छन्, निर्वाचित हुन्छन् भनेर सोधेको थियो। कतिजना हुन्छन् त? हरेक प्रदेशबाट चाहिँ 8-8 जना हुन्छन्, ठिक छ। कतिजना हुन्छन्? 8-8 जना हुन्छन् कि। 8-8 जना भएपछि चाहिँ कति हुन्छ भनेपछि हरेक प्रदेशबाट 8-8 जना हुन्छ। हाम्रो 7वटा प्रदेश छ, त्यसैले 8-8 जना गरेर कति भयो जम्मा? कति भयो? 54, 56, सरी 56 भयो, ठिक छ, 56 नै भयो। र अब बाँकीका 3 जना चाहिँ सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा मनोनित गरेर के हुन्छ, राष्ट्रिय सभाका सदस्य हुन्छन्। 2082मा सोधेको क्वेसन, हरेक प्रदेशबाट कति कतिजना सदस्य निर्वाचित हुन्छन् सोधेको छ। हामीलाई अप्सन 8मा राइट लाउनु पर्थ्यो, त्यही कुरा हो। यसरी मैले भनिदिएको नभने पनि हुन्थ्यो, टक्क यसमा लगाइदियो हुन्थ्यो, त्यही पनि क्वेसन घुमाएर सोधिदियो भने के गर्ने भनेर त हो नि। नेपालमा भ्रष्टाचार नियन्त्रण र मापन गर्ने प्रमुख संवैधानिक अङ्ग कुन हो? यो त अङ्ग मात्रै हो, कहिले भ्रष्टाचार अन्त्य गर्दैन। ए भ्रष्टाचार छ्याप छ्याप त आफै भ्रष्टाचार गरिदिन्छ चान्स पायो भने, अनि कहाँबाट अन्त्य गर्छ होइन त। अहिले त बालेन सरकार आएको छ, जेनजीको सरकार, आश गरौँ राम्रै होस् होइन त। यो भनेको चाहिँ तपाईँले यसरी कण्ठ गर्ने कि अदुवा, ठिक छ, सरी अदुवा होइन क्या, अदुवा भनेर कण्ठ गर्ने के अरे अदुवा। नेपालमा भ्रष्टाचार अन्त्य गर्नको लागि अदुवा भनेर कण्ठ गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग। ट्रिक त म दिन्छु नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ठिक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, ठिक छ। अगाडि जाऊँ, ओके अगाडि जाऊँ। ल, समशीतोष्ण मण्डल कुन अक्षांशमा फैलिएको छ? अब शीतोष्ण होइन, जे पनि सोधिदिन सक्यो। अहिले समशीतोष्ण सोधेको छ होइन त, हाम्रो पढ्छौँ, हामी पढ्छौँ, नचिन्ता गर्नु होला। 60 देखि 90 डिग्री सेल्सियस, ए सरी डिग्रीमा फैलिएको हुन्छ। त्यसै गरी भूकम्प मापन गर्ने यन्त्रलाई के भनिन्छ भन्ने सोधेको छ। भूकम्प मापन गर्ने यन्त्रलाई सिस्मोग्राफ भन्छ है त, सिस्मोग्राफ भन्छ है, त्यो थाहा होला। अब त्यसै गरी राणा शासन अन्त्य भई प्रजातन्त्रको घोषणा कहिले भएको थियो भन्ने सोधेको, त्यही नै राणा शासनको अन्त्य 2007 साल फागुन 7 गते, त्यसैले नै प्रजातन्त्र दिवस मनाएको भन्ने कुराहरू अघिदेखि आइरहेको छ। बाल दिवस नेपालमा कहिलेदेखि मनाइन्छ भनेर क्वेसन सोधेको छ। के अरे बाल दिवस नेपालमा कहिलेदेखि मनाइन्छ भनेपछि 1990देखि मनाइन्छ है त। बाल दिवस नेपालमा 1990देखि मनाइन्छ। अब यो थियो हाम्रो के अरे सोसलका 20वटा क्वेसन। अब हामी जाऊँ पहिला सुरुमा नेपाली। अब नेपाल रामले भन्यो म घर जान्छु, यसको अप्रत्यक्ष कथन कुन हो? डाइरेक्ट र इन्डाइरेक्ट स्पिच पढ्नु थियो नि, इङ्ग्लिसको जस्तो गाह्रो छँदैछ नि, एकदम इजी हो। रामले जस्ताको जस्तै लेखिदिने, यो भन्योलाई पछाडि लेखिदिने, अरू सेम त हो। अनि भनेर भनी जस्ता थपिदिने हो। के अरे रामले म घर जान्छु भनेर भनेर अनि यो लास्टमा लेखेपछि के हुन्छ भन्यो, सिम्पल। रामले म घर जान्छु भनेर थप्ने र लास्टमा लेखिदिने भन्यो, यही नै राइट एन्सर। इङ्ग्लिसको जस्तो त्यत्रो रुलहरू छँदै छैन कि नेपालीमा, एकदम इजी छ।
अब दिन र दिन शब्दको अर्थ क्रमशः कुन हो भनेको छ। यो भनेको के अरे श्रुति समिनार्थी शब्द, सुन्दा प्रोनाउन्सिएसन सेम, लेख्दा र अर्थ फरक भनेको थियो नि। यदि दीर्घ दिन भयो भने चाहिँ यसको अर्थ के हुन्छ? गरिब हुन्छ। यदि ह्रस्व दिन भयो भने बार के, आज कुन दिन हो अथवा आज कुन बार, त्यस्तै दिवस पनि लेख्दा हुन्छ, कहीँ कुरो एउटै नै हो। भनेपछि यदि दीर्घ दिन भयो भने चाहिँ गरिब, ठिक छ। अब आँखा तर्नु टुक्काको अर्थ के हो भनेको छ। आँखा तर्नु भनेको के हो? आँखा देख्नु, माया गर्नु हो कि रिसले हेर्नु, के हो त? त्यो भनेको रिसले हेर्नु, आँखा तर्छस् भन्छ नि, त्यही हो। उज्यालो यात्राका लेखक को हुन्? उज्यालो यात्रा पाठ 1 मै दियो, थाहा छ को हो त? बीपी कोइराला त शत्रु कविता कथा लेखेका हुन्। रामलाल जोशी त तपाईँको किताबमा छँदै छैन, यो पनि छैन। भनेपछि रामप्रसाद ग्यावली चाहिँ के हो? उज्यालो यात्राका लेखक हुन् है। नेपाली शब्दमा कुन प्रत्यय लागेको छ? अनि ट्याक्क जान्ने भएर माथि देख्छ ली लगाइदिन्छ, सक्यो, बिग्रिहाल्यो। फेरि प्रत्यय भन्दाखेरि पछाडि लागेको। अनि नेपाली त कसरी बनेको हुन्छ? नेपाल, नेपा प्लस ली यसरी बनेको हुन्छ कि यसरी त बनेको हुँदैन। अथवा यदि पाली लाउने हो भने त ने प्लस पाली मिलेन हो, त्यसैले यहाँ झुकिनु भएन। नेपाली कसरी बनेको हुन्छ भने चाहिँ नेपाल, नेपाल प्लस ई बनेको हुन्छ क्या, नेपाल प्लस ई नेपाली बनेको हुन्छ। त्यसैले प्रत्यय कुन हो? ली हुँदैन, ई हुन्छ, ठिक छ, ध्यान दिने। हामीले काम गरेका थियौँ, यो कुन काल र पक्ष हो? ए गरेका, एका, एकी, एकोहरू आयो भने के हुन्छ? पूर्ण हुन्छ भनिसके, पूर्ण हुन्छ। यदि अब अप्सनमा एउटा मात्र पूर्ण छ भने त्यही नै भइहाल्यो, यदि दुईवटा छ भने त्यसपछि क्रियापद हेर्ने। अब हेर्नुहोस् अप्सनमा अहिले एउटा मात्र पूर्ण छ, त्यसैले के भयो? यही नै अप्सन भइहाल्यो। यदि यहाँ थियौँको सट्टा हुनेछौँ त्यताउता भइदिए भविष्यहरू हुन्थ्यो, अहिले यही नै भइहाल्यो। अब क्वेसन नम्बर 7 हेर्ने, राम्रो केटो आज विद्यालय गयो, यस वाक्यमा उद्देश्य कुन हो भनेको छ। अब क्लास 10 मा प्यासेजमा एउटा लास्टमा क्वेसन आउँथ्यो उद्देश्य र विधेय भन्ने, याद होला। उद्देश्य भनेको कर्ता, विधेय भनेको क्रियापद, थाहा छ। अब उद्देश्य भनेको के हुन्छ यहाँ? राम्रो केटो हैन। अब केटो मात्र हुन्छ, अब केटो राम्रो जे दिएको छ अप्सन हेर्ने, आज हुँदैन, विद्यालय हुँदैन, गयो हुँदैन, राम्रो केटो दिएको छ भने चाहिँ राम्रो केटो राइट एन्सर है त। अब पढ्छ क्रियापदको प्रेरणार्थक रूप के हो भनेको छ। अब प्रेरणार्थक रूप भनेको के हो? प्रेरणार्थक कसरी बनाउँथ्यो? म भात खान्छुलाई आमाले मलाई भात खुवाउनुहुन्छ भनेर यसरी बनाउँथ्यो होइन, अथवा रामले मलाई भात खुवाउँछ, खुवाउँछ। अब कुन युज गरेर आउनुहुन्छ? आमा भने चाहिँ खुवाउनुहुन्छ, राम भने चाहिँ खुवाउँछ, तिमी भने चाहिँ खुवाउँछौ, यसरी युज हुन्थ्यो होइन त। हो त्यो क्रियापद चाहिँ के हुन्छ भनेर सोधेको छ। हेर्नुहोस् है, ध्यान दिनुहोस्। यी पढाइन्छ यो त हुँदै हुँदैन, कर्तृवाच्य हुन्छ, पढ्दैछ यो पनि हुँदैन, के हुन्छ? पढाउँछ। यहाँ चाहिँ के राख्यो? के राख्यो? अनादर भन्ने खोज्दा त, राम यस्ता कर्ताहरू राखेर बनायो, त्यसैले के हुन्छ? पढाउँछ, राइट एन्सर है त। राम घर गयो, रामले पढ्यो, यसलाई सरल वाक्यमा संश्लेषण गर्दा कुन रूप बन्छ भनेर भनेको छ। अब हेर्नुहोस्, सरल वाक्य भन्दा बित्तिकै के हो? सरल वाक्य भनेको सिम्पल तर एउटा मात्र क्रियापद हुने के भनेपछि त्यसमा ध्यान दिने है त। हेर्नुहोस् अप्सन ए हेर्नुहोस्, घर गयो पढ्यो, यहाँ दुईवटा क्रियापद छ, यो त काम खतम, ठिक छ। अब हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् राम घर गएर पढ्यो, एउटा मात्र क्रियापद छ, यो हुनसक्छ है, हुनसक्छ। तलको अप्सन पनि हेर्ने, राम घर गएकाले पढ्यो, यसमा पनि एउटा मात्रै छ, यो पनि हुनसक्छ, हेर्दै जाने। जब राम घर गयो तब पढ्यो, यो त हुँदैन किनभने यो मिश्र जब तब जसै तसै। अब यहाँ हेर्ने, राम घर गएर पढ्यो, राम घर गएकाले पढ्यो, अब कुन हुन्छ होला? यसो हेर्दाखेरि राम घर गयो अनि पढ्यो हो नि त, गएकाले पढेको होइन कि राम घर गएर पढ्यो भनेर लेख्नु पर्यो, राम घर गएर पढ्यो हुनु पर्यो, ठिक छ। त्यसैले अप्सन बी राइट एन्सर। कवि शब्दको स्त्रीलिङ्ग रूप कुन हो भनेर सोधेको छ। यस्तो पनि कहिलेकाहीँ सोधिन सक्छ। कवि शब्दको स्त्रीलिङ्ग रूप भनेको कवियत्री भनेर लेखिदिन्छन् कतिले, यो फेरि मिस्टेक भइहाल्छ, कवयित्री हो है त। फेरि ध्यान दिने, कवि भन्दा बित्तिकै फेरि कवियत्री लेखिदियो भने बिग्रिहाल्यो, कवयित्री है त, त्यसमा ध्यान दिने। अब यही नै हो, 10वटा नेपालीको 10वटा क्वेसन आउँछ, 10वटा पनि सकियो है त। ल अब आजलाई भिडियो यति नै गरौँ। हामीले मोडल सेटहरू पनि अब तपाईँले सेट 3 मा आइसक्दाखेरि लगभग लगभग एक प्रकारले भइसक्यो होला, कस्तो क्वेसनहरू आउँछ भनेर माइन्डमा बनाइसक्नु भएको होला होइन त। अझै तपाईँले हेर्नुभएको छैन भने मजाले जाने च्यानलमा एकदम धेरै मोडल क्वेसनहरू छन्, त्यो क्वेसनहरू हेरेर आफूलाई ट्रेन गर्न सक्नुहुन्छ, त्यही नै हो है त। ल अब आजलाई भिडियो यति नै गरौँ, हस् ल, thank you for watching, okay bye bye.